हामी कसैले त्यो सल्भ गर्नुभएको छ त? के छ हाम्रो अर्को क्वेसन कसैले बनाउनु भएको छ आन्सर चाहिँ?
गर्न चाहिँ गऱ्यौँ सर, तर त्यति राम्रो कन्फिडेन्स साथ आएन हौ सर।
केमा भएन कन्फिडेन्स? यो स्क्रिन सेयर भइरहेछ सबैको? या मेरो स्क्रिन चाहिँ सेयर भएको छ सबैकोमा?
हजुर, भएको छ सर।
यसमा कन्फिडेन्स
होइन, यो हजुरले लेख्नुभएको त भयो, हामीले आफूले लेखेको चाहिँ आफैलाई चित्त बुझेन।
सेयर गर्न मिल्छ हाम्रो केही ल्यापटपमा छ कि मोबाइलमा छ, नभए बाई the end गर्दा पनि भयो, नभए हिजो अस्तिको कन्क्लुजन गरेर अगाडि बढ्दा चाहिँ सजिलो हुन्छ। अरू कुनै साथीहरूले यो क्वेसन सल्भ गर्नुभएको छ र स्लाइड केही बनाउनु भएको छ, स्लाइड नभए पनि कपीमा लेखेर भए पनि केही छ भने फोटो खिचेर सेयर गर्दा चाहिँ हुन्छ। त्यसमा केही इनपुट दिन सक्यो भने कन्फिडेन्स चाहिँ आउने हो। त्यसरी छ भने यसो फोटो खिचिराखौँ, अहिले बाई the end त्यसमा अलिकति छिरौँला। त्यो कुरामा चाहिँ राइटिङ प्याटर्न चाहिँ राम्रो राख्नुपर्छ, ओभर पनि गर्नु भएन, थोरै पनि लेख्नु भएन। ल, आज यो सिलेबसको नेक्स्ट टपिक हाम्रो एउटा स्विङ इक्वेसन भनेर छ। अब स्विङ इक्वेसनको बारेमा थोरै भए पनि लास्ट क्लासमा पनि हामीले अलिकति त्यो कर्भ देखाएर कुरा गरेका थियौँ जस्तो लाग्छ मलाई। स्विङ इक्वेसन भनेको के रहेछ त? हामीले अहिलेसम्म के बुझाएका छौँ स्विङ इक्वेसन भनेको? अस्तिको क्लासबाट र पहिला पढेकोबाट पनि केही छ हामीसँग? राजकुमारजी, ल भनौँ त केही छ पहिला स्विङ इक्वेसनको?
त्यो स्विङ इक्वेसनमा हामी त्यो कन्डिसन हेर्छौँ नि, ट्रान्जिएन्ट बिहेभियर हेर्छौँ मसिनको अल्टरनेटरको।
अल्टरनेटरको ट्रान्जिएन्ट बिहेभियर, अरू?
मेकानिकल मेकानिकल पावरलाई इलेक्ट्रिकल उसमा कन्भर्ट गरेर त्यसको इक्वेसन निकाल्ने।
यस्तो हो हाम्रो
त्यसबाट रोटर डाइनामिक्स थाहा लाग्छ अल्टरनेटरको कि ब्यालेन्स छ कि छैन।
रोटर डाइनामिक्स के छ कि छैन?
ब्यालेन्स छ कि छैन त्यसको रोटर एङ्गल अल्टरनेटरको।
रोटर एङ्गल ब्यालेन्स छ कि छैन भन्ने कुरा भन्दा पनि हाम्रो स्विङ इक्वेसन्स पहिलो कुरा के हो भन्दा बुझ्नु पर्यो यसले के दिन्छ, कस्तो इक्वेसन आउँछ, कस्तो फर्मुला दिन्छ। त्यतातिर जानुभन्दा पहिला हामीले यो चाहिँ किन चाहिन्छ भन्ने कुरामा जानु पर्यो। सबभन्दा पहिला अघि पनि एउटा आन्सर आइसकेको छ, राजकुमारजीले भन्नुभयो कि वकिलजीले, यो रोटर डाइनामिक्सको नेचरलाई चाहिँ स्टडी गर्छ र रोटर डाइनामिक्स जेनरली त्यसमा पनि स्पेसिफिक गर्दाखेरि ट्रान्जेन्ट एनालाइसिसको लागि, जसमा ट्रान्जेन्ट एनालाइसिसमा के हुन्छ त वकिलजी, कुन पिरियड, कति पिरियड र कस्तो खालको फल्ट देखिन्छ यसमा?
ट्रान्जेन्टमा सर्ट पिरियडको लागि हाई डिस्टर्बेन्स।
हाई डिस्टर्बेन्सेस आउँछ, त्यो पनि फर्स्ट हाफ साइकल है, फर्स्ट स्विङमा हाम्रो जुन डिस्टर्बेन्सेस आउँछ त्यसको एनालाइसिस र त्यसको डाइनामिक्स एनालाइसिस गर्नलाई हामीले चाहिँ स्विङ इक्वेसन्सले एउटा चाहिँ हेल्प गर्छ। त्यही कुरा चाहिँ यसलाई डिफाइन गर्दाखेरि the behavior of synchronous machines during the transient is described as swing equation. Swing equation भनेको एउटा सिङ्क्रोनस मेसिनको ट्रान्जेन्ट बेलाको कस्तो खालको चाहिँ बिहेभियर आउँछ त्यो कुरा चाहिँ यसले चाहिँ देखाउँछ। फोन आयो फेरि। अर्को यसले चाहिँ रोटर डाइनामिक्सको कुरा आउँछ। अघि राजकुमारजीले भन्नुभएको थियो डाइनामिक्सको कुरा, यसले रोटरको डाइनामिक्सको हाम्रो नेचरलाई चाहिँ स्टडी गर्छ, कस्तो खालको डिस्टर्बेन्स आउँदाखेरि त्यो रोटर डाइनामिक्समा के फरक पर्छ। अब यो डाइनामिक्सको कुरा आइसकेपछि सिङ्क्रोनस मेसिनको चाहिँ अब लज अफ मेकानिक्स, सिङ्क्रोनस मेसिनको जुन रोटेटिङ पार्ट छ रोटर, यसले लज अफ मेकानिक्सलाई चाहिँ अबे गर्छ अथवा त्यसलाई त्यो नै एप्लिकेबल हुन आउँछ। थोरै लज अफ मेकानिक्सको कुरा गर्दा हामीले केही टर्मिनोलोजीहरू चाहिँ फिजिक्समा पढेको अथवा ब्याचलरमा पनि यही सब्जेक्ट्सहरूमा पढेको पनि हुनुपर्छ र अलिकति सम्झाएको छौँ भने धेरै सम्झिनु पर्दैन, त्यो भित्र चाहिँ मेकानिक्स भित्रै जानुपर्छ भन्ने छैन। सर्टेन टर्मिनोलोजीहरू चाहिँ याद भएको चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। जस्तो angular velocity, angular displacement, angular acceleration, त्यसपछि मोमेन्ट अफ इनर्सिया, मोमेन्टम, यो सबै हामीले सुनेको छौँ र यसको सर्टेन लेभलसम्म अहिले पनि हामीसँग दिमागमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई केही न केही त्यसको कन्सेप्टहरू। एङ्गुलर डिस्प्लेसमेन्ट भन्ने बित्तिकै त्यही हो, एङ्गुलर मुभमेन्ट जति भएको छ त्यसलाई डिस्प्लेसमेन्ट, त्यसलाई वान स्टेप डेरिभेटिभ गऱ्यो भने स्पिड आउँछ, फेरि अर्को स्टेप डेरिभेटिभ गऱ्यो भनेदेखि हाम्रो एक्सेलरेसन आउँछ, एन्ड सो अन, त्यसका फर्मुलाहरू छ। अब त्यसको डेरिभेसनतिर हेर्दा एउटा सानो हामीले एउटा फिगरबाट चाहिँ हेर्न सक्छौँ। रोटरको चाहिँ फिगरबाट हेर्दाखेरि यो जुन हामीले फिगर हेरिरहेछौँ यसमा मेकानिकल इनपुटको एउटा डाइरेक्सन पिएम भनेर दिएको छ। फर the timing त्यसलाई एकछिनको लागि हामीले इनपुट मान्छौँ र त्यो मेकानिकल इनपुटबाट एउटा टर्क डेभलप हुन्छ, किन रोटेटर बडी जुन एउटा फिक्स एक्सिसमा फ्रिली राखेको हुन्छ अनि त्यसमा हामीले कुनै मेकानिकल इनपुट दिन्छौँ टु सर्टेन रेडियस, त्यसमा एउटा टर्क डेभलप हुन्छ। अनि त्यो टर्क भनेको टिएम भन्ने एउटा यहाँ हेर्न सकिन्छ। यो कर्सरको मुभमेन्ट यदि हामीले हेर्न सक्छौँ भने टिएम भनेको एउटा मेकानिकल इनपुट टर्क हो। मानौँ यो डाइरेक्सनमा छ, यो फिगरमा देखाएको अनुसार यही डाइरेक्सनमा घुमिरहेछ र त्यसलाई चाहिँ अपोज गर्ने जुन इलेक्ट्रिकल टर्क डेभलप हुन्छ जस त्यसको अपोजिङ नेचरमा हुन्छ, किनभने अपोजिङ नेचरमा कुनै टर्क डेभलप भएन भनेदेखि त्यो इन्फाइनाइट स्पिड पुग्छ र त्यही कारणले नै जहिले पनि ब्यालेन्स हुनु जरुरी छ। एउटा कन्सटेन्ट स्पिडमा बस्नु भनेको टिएम र टिई बराबर हुनुपर्छ। र यो टर्क भयो, यो डब्लुएस भनेको हाम्रो एङ्गुलर स्पिड भ्यालोसिटी अनि यो टिई भनेको इलेक्ट्रिकल टर्क जुन चाहिँ यो यसको अपोजिङ नेचरको चाहिँ एउटा डेभलपमेन्ट भएको हुन्छ। र यही टर्कको कारणले जुन एउटा हाम्रो फिल्ड वाइन्डिङको फेनोमेनन यो जेनेरेटरको आयो, अल्टरनेटर, यो हामीले मेसिन भन्ने च्याप्टरमा पक्कै पनि पढेको छौँ र अब यो प्रिपेरेसन क्लासमा सायद पढ्छौँ होला पनि। त्यसमा चाहिँ हामीले त्यहाँबाट के हुन्छ त, एउटा इलेक्ट्रोमेकानिकल जुन यो हाम्रो सिस्टम छ जसलाई हामी सिङ्क्रोनस मेसिन भन्छौँ, जसमा मेकानिकल इनपुट दिँदाखेरि आउटपुट चाहिँ इलेक्ट्रिकल आउँछ। त्यसबाट के हुन्छ भन्दा इनपुट मेकानिकलबाट आउटपुट इलेक्ट्रिकल चाहिँ दिन्छौँ र त्यसलाई हामीले अहिले यहाँ पिईको रूपमा भनेको छौँ। भनेपछि यहाँ दुईवटा रिलेसन ठ्याक्कै देख्न मिल्छ, एउटा पिएम र पिईको रिलेसन। पिएमलाई इनपुट मेकानिकल पावर भन्यो भने पिईलाई आउटपुट इलेक्ट्रिकल पावर भन्न पाइयो। अनि त्यसरी यहाँ चाहिँ टर्कको कन्टेक्स्टमा टिएम भनेको इनपुट टर्क र टिई भनेको आउटपुट टर्क अथवा इलेक्ट्रिकल टर्क डेभलप्ड भनेर भन्छौँ। अब यो तलको सेन्टेन्समा म गएँ त्यसकै डेफिनेसन्सहरू छन्। हामी डेरिभेसन्स भन्दा पनि यसको बेसिक कन्सेप्टतिर बुझौँ है, कसरी हुन्छ। यो एउटा कुनै इन्स्टेन्टको यस्तो खालको नोट्सहरू यस्तो खालको बुक्समा पनि थुप्रै भेटिन्छ, डिफ्रेन्ट खालको त्यहाँ चाहिँ डिस्क्राइब गरे आउँछ। तर हामीलाई जति चाहिन्छ त्यतिबाट स्टार्ट गरे भयो। कुनै एउटा कुरा हामीले अघिल्लो स्लाइडमा भनेको छ, जस्तो यदि हाम्रो सिस्टम यो सिस्टम ब्यालेन्समा चलिरहेछ मानौँ for the time being, input equals to output हुनु पर्यो ब्यालेन्स भन्ने बित्तिकै, होइन र रविजी?
हो सर।
ब्यालेन्स भन्ने बित्तिकै त्यही हो, input equals to output. तर यदि ब्यालेन्स छैन भने सर्टेन डेभिएसन देखिन्छ। मानौँ अब केही न केही त्यहाँ डेभिएसन आयो, कुनै एउटा पोइन्टमा चाहिँ टर्क चाहिँ सेम भएन। यहाँ चाहिँ स्लाइड देखाएको छ माथिल्लो टप टिएम माइनस टिई छ है। यो टिएम माइनस टी भनेको एउटा सर्टेन टर्क आयो, जस्तो इलेक्ट्रिकल टर्क र मेकानिकल टर्क चाहिँ सेम if भएन भने, अब सेम भएन भने सर्टेन त्यहाँ डाइनामिक्स क्रिएट हुन्छ, सर्टेन फ्लक्चुएसन आउँछ। त्यो फ्लक्चुएसन भनेको स्पिडमा पनि आउँछ, के अरे डिस्प्लेसमेन्टमा आउने बित्तिकै स्पिडमा आयो, स्पिडमा आएपछि एक्सेलरेसनमा आउँछ, अनि थुप्रै फेनोमेनहरू एक्जिस्ट गर्छ। लज अफ डाइनामिक्सबाट एउटा I into alpha equals to torque, यो एउटा फर्मुला हाम्रो डेभलप भएको छ। आई भनेको मोमेन्ट अफ इनर्सिया र अल्फा भनेको Angular acceleration. अब अनि त्यसलाई नै टर्कले डिफाइन गरेको छ यो उसको लज अफ डाइनामिक्सबाट। अब यो त्यतातिरको डेरिभेसन्स अथवा त्यो कसरी आयो, यो टपिकले त्यो कुरालाई चाहिँ इन्कर्पोरेट गर्दैन। यो टपिकमा त्यसकै डेरिभेसन्स भनेर भन्नु पर्दैन। यो फर्मुलाबाट जस्ट सजिलो पनि छ, सम्झिन पनि सकिन्छ। I into alpha equals to torque हुन्छ। र यसबाट अब अलिकति एक्सेलरेसन भनेको डबल डेरिभेटिभ हो। यो मानौँ, यो कस्तो एउटा अर्को फिगर, यो जुन हाम्रो थिटा एम जुन भनेको छ, थिटा ई को कन्टेक्समा, आउटपुटको कन्टेक्समा, अथवा यो थिटा मात्र भनौँ, यो एम र ईमा कन्फ्युज नहौँ है, यो खासमा थिटै हुनुपर्ने हो। यो थिटा जुन छ, यो थिटा हाम्रो के रहेछ त भन्दाखेरि थिटालाई हामी के भन्छौँ वकिलजी? Angular displacement. अब यहाँ लेखेको पनि छ, सजिलो भयो। थिटा भनेको एङ्गुलर डिस्प्लेसमेन्ट, त्यसलाई एकचोटि डेरिभेटिभ गऱ्यो भने के आउँछ?
Angular velocity of
Velocity.
velocity.
Velocity,
फेरि हामीले डेरिभेटिभ गऱ्यो भने त्यसको Acceleration आउँछ।
Acceleration.
acceleration.
So मैले जस्ट अब यो सबै म म्याथमेटिकल टर्मिनोलोजीमा म जान्न, यहाँ मैले एउटा मात्र सुरुमै यो लज अफ डाइनामिक्सको कुराबाट मैले यो कहाँबाट आएको अलिकति स्टेप फरवर्ड भएको हो। अल्फा भनेको यो टर्म जुन छ यो भनेको अल्फाको भ्यालु हो र यो यसलाई हामीले नेट टर्क मान्छौँ। यदि यो नेट टर्क बराबर छैन भने आउटपुट र इनपुटको सर्टेन टर्कको डिफ्रेन्स चाहिँ देखिन्छ, डिफ्लेक्ट हुन्छ। बराबर छ भने जिरो भयो, छैन भनेदेखि सर्टेन डेभिएसन चाहिँ आउँछ। अब त्यो डेभिएसन पोजिटिभ छ कि नेगेटिभ छ? पोजिटिभ आयो भने के हुन्छ र नेगेटिभ आयो भने के हुन्छ त्यो हामी सबैलाई थाहा छ। अपोजिङ फोर्सभन्दा हामीले इनपुट फोर्स बढी दियौँ भने त्यो एक्सेलेरेट हुन्छ। अपोजिङ फोर्स बढी भयो र इनपुट फोर्स कम भयो भने त्यो चाहिँ डिएक्सेलेरेट हुन्छ, रिटार्ड गर्छ। अब त्यही अनुसारको यो सर्टेन यो फर्मुला आज हामी डेभिएसन के अरे डेरिभेसन्सहरू हामीले एकछिन हेऱ्यौँ भने त्यो बुझ्न चाहिँ सकिन्छ। मेन एउटा कुरा बुझाउनु पर्ने यो फिगर प्रायः कन्फ्युजन भइरहेको हुन्छ सबैलाई। यो फिगरमा एक्सिस भनेको दुईटा कुरा हुन्छ। एउटा हाम्रो अल्टरनेटरमा दुईटा फिल्डको कुरा अथवा भनौँ दुईटा रिफरेन्स हुन्छ, एउटा चाहिँ स्टेटरको, एउटा चाहिँ रोटरको। अब यो जुन रोटेटिङ एक्सिस जुन हामी भन्छौँ रिफरेन्स रोटेटिङ एक्सिस, यो भनेको डब्लुएस एउटा सर्टेन स्पिडको, अर्को भनेको यो सिङ्क्रोनस स्पिड पनि भन्छौँ यसको। हाम्रो यो सिङ्क्रोनस जुन हाम्रो फ्लक्सको एउटा स्पिड हुन्छ, फ्लक्सको स्पिड सिङ्क्रोनस मेसिनमा कस्तो हुन्छ त? जेनरली हाम्रो के हुन्छ त, त्यसको स्पिडलाई हामीले चाहिँ यो रोटर कुन स्पिडमा घुम्छ हाम्रो सिङ्क्रोनस मेसिनमा? जहिले पनि Synchronous स्पिडमा।
Synchronous speed.
Synchronous.
Exactly synchronous speed भनेको के हो त? रोटेटिङ म्याग्नेटिक फिल्डको स्पिड हो। त्यो रोटेटिङ म्याग्नेटिक भनौँ न रोटरको एक्सिससँग एउटा रोटरको एक्सिस मेन हाम्रो एउटा रिफरेन्स एक्सिस मान्छौँ। सुरुबाट हेरौँ, यो रिफरेन्स एक्सिस जसलाई हामीले जिरो एक्सिस भन्न पनि पाइयो। यो जिरो एक्सिसबाट सर्टेन डिग्रीमा यो डिस्प्लेसमेन्ट भएर रोटरको चाहिँ एउटा मुभमेन्ट भएको हुन्छ र अर्को रोटर र के अरे रोटेटिङ एक्सिस, रोटरको फिल्ड र एउटा सिङ्क्रोनसको स्पिडको हाम्रो एउटा सर्टेन डेभिएसन जसलाई हामीले पावर एङ्गल पनि भन्छौँ, रोटर एङ्गल पनि भन्छौँ, जसलाई हामीले डेलले चाहिँ डिफाइन गर्छौँ। र यो डेल भनेको नै सबभन्दा मेन कुरा हो। यसको डिफ्रेन्स यो दुइटैको जेनरली के हुन्छ भन्दाखेरि टेन्स टु सिङ्क्रोनस स्पिड नै हुन्छ। एउटा कुरा यहाँ हेर्दाखेरि डेभिएसन जस्तो देखिन्छ, यो जुन छ हाम्रो फ्लक्सको स्पिड भनौँ एउटा रोटरको फिल्ड, रोटरको स्पिड, यो रोटरको स्पिड र यो रोटेटिङ फिल्डको जुन यो डेभिएसन, यो डेल जुन देखाएको छ नि, यो डेल कहिले पनि यो हेर्दाखेरि एकदमै धेरै के अरे भनौँ न डिफरेन्समा अथवा स्पिडको डेभिएसनमा चलिरहेछ जस्तो देखिन्छ, तर त्यो चाहिँ होइन, यो एकदमै कम हुन्छ। इभेन एउटै एक्सिसमा हुन्छ, थोरै डिग्रीले फरक हुन्छ। त्यो हामीले फिल्डमा हेर्दाखेरि 30 डिग्री राखेका हुन्छौँ होइन, तर त्यति पनि हुँदैन त्यो उसमा। हामीले अहिले त्यो अर्को एउटा फिगर पनि लास्ट क्लासमा हामीले एउटा कर्भ बनाएको थियौँ नि, 30 डिग्री अथवा त्योभन्दा कम, कतिमा हामीले रोटर एङ्गल फिक्स गर्छौँ। यो यसको चाहिँ हाम्रो एउटा चाहिँ रिलेसन छ। यो रिलेसन भनेको हामीले यहाँको यो एङ्गल भनेको हाम्रो डब्लुएसटी र यो भनेको डब्लुएम, योसँगको यो जुन डब्लुएस आएको छ यो स्पिड इन्टु यहाँ चाहिँ टी गऱ्यो भने यो हाम्रो चाहिँ यहाँको एङ्गल आउँछ र यो एङ्गल र यो एङ्गल, यो मेन एङ्गलबाट यो एङ्गल के अरे घटाइदियो भने हाम्रो डेलको रिलेसन आउँछ। यसलाई अब यहाँ चाहिँ के गर्न खोजेको हो भन्दाखेरि यो हाम्रो एउटा जुन फर्मुला छ आएको माथिबाट, यो फर्मुलामा थिटालाई चाहिँ डेलसँग रिप्लेस गर्नलाई यो एउटा फिगरको हेल्प लिएर हाम्रो यो चाहिँ भनौँ न एउटा एकचोटि यो डबल डेरिभेटिभ छ भने यसलाई डबल डेरिभेटिभ गरौँ, मानौँ यसलाई एकचोटि डेरिभेटिभ गऱ्यो भने यो टर्म आउँछ, यो टर्म अझै पनि बाँकी रह्यो, फेरि एकचोटि डेरिभेटिभ गऱ्यो भने त्यो टर्म पनि जान्छ। भन्नुको मतलब थिटाको र डेलको रिलेसन चाहिँ लगभग प्रोपोर्सनलमै हुन्छ। अनि त्यसपछि चाहिँ यसको हाम्रो फर्मुलामा पुट गरिदियो भने यो फाइनल एउटा एक्सप्रेसन आउँछ। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि स्विङ इक्वेसन भन्छौँ। र यसलाई अर्को क्वेसन सोद्धाखेरि जहिले पनि स्विङ इक्वेसन के हो भनेर सोध्छ अथवा स्विङ इक्वेसनलाई डिफाइन गरेर भन्न सोध्छ। मैले एउटा क्वेसनको इक्जाम्पल पनि ल्याएको छु, लास्ट टाइम यो 10th लेभलमा सोधेको थियो। अब हेरौँ, यो 10 लेभल, 8 लेभल, 7 लेभल भन्ने कुरा लेभल फरक होला, तर कन्टेन्ट जुन हुन्छ त्यही कन्टेन्टबाट क्वेसन आउने हो। त्यो चाहिँ अब स्विङ इक्वेसन भनेको छ, 7 लेभलमा स्विङ इक्वेसन भनेको स्विङ इक्वेसन हो, 8 लेभलमा त्यो स्विङ इक्वेसन भनेको अर्कै इक्वेसन हो भन्ने कुरा होइन। क्वेसन जुनमा आए पनि एउटै प्याटर्न छ। यो डेरिभेसन्स इत्यादिहरू प्रायः चाहिँ सोध्दैन, क्वेसनले चाहिँ सोध्दैन, क्वेसनले चाहिँ टु the point कुरा सोध्छ। यही स्विङ इक्वेसनबाट कस्तो खालको क्वेसन आउँछ म त्यो देखाउँछु। यो इक्वेसन जुन डेभलप भएको छ यो इक्वेसनलाई चाहिँ स्विङ इक्वेसन भन्छ। यसले के भन्छ भन्दाखेरि यो एम भनेको मोमेन्टम भयो, यो मोमेन्टम अनि यो चाहिँ डबल स्क्वायर प्रोपोर्सनल के अरे derivative of power angle is equals to PM minus PE, र यसलाई चाहिँ एक्सेलरेसन पनि भन्छ। यो पावरको टर्ममा छ भने मेगावाट अथवा वाटमा राख्छौँ, टर्कको टर्ममा माथि योभन्दा अघिल्लोमा चाहिँ टर्कमा के अरे योभन्दा अगाडि यो हेरौँ, यो चाहिँ टर्कको टर्ममा छ, यसलाई डब्लुएसले बोथ साइडमा मल्टिप्लाई गर्यो भने पावर आउँछ, किनभने पावर भनेको डब्लु टिडब्लु नै हो। यो लज अफ डाइनामिक्सबाट हामी हेर्न मिल्छ यसलाई। अब अर्को एउटा जेनरली यो सोध्न चाहिँ सोध्दैन, तर यसबाट चाहिँ आउँछ के भन्दाखेरि हाम्रो सिलेबसमा एउटा मल्टी मेसिनको कुरा गरेको छ। मल्टी मेसिनको चाहिँ स्विङ इक्वेसन कस्तो हुन्छ भन्ने कुरा। अब त्यसको लागि चाहिँ यो एच कन्सटेन्टको इम्पोर्टेन्ट छ। यो एच भनेको के हो भन्दा एनर्सिया कन्सटेन्ट। एनर्सिया कन्सटेन्ट यहाँ लेखेको यो फर्मुलामा देखा जस्तो स्टोर इनर्जी इन मेगाजुल अनि मेसिन रेटिङ इन एमभिए, यो फर्मुला जुन दिएको छ र यो एच भनेको कन्सटेन्ट भनेर डिफाइन गरेको छ। यसलाई हामी केही कसरी बुझ्छौँ? यो इनर्सिया कन्सटेन्ट भनेको के हो त? कुनै पनि कन्सटेन्टलाई अथवा यो एच यही इक्वेसनको कुरा गर्दाखेरि एच भनेको के हो? हामीले पहिला स्विङ इक्वेसन त सम्झाएको छौँ केही अलिकति भए पनि, म अहिले डेरिभेसनमा त्यति धेरै फोकस गरिनँ है वकिलजी।
हजुर सर, यो हामीलाई डेरिभेसन भनेर डाइरेक्ट क्वेसन चाहिँ सोध्दैन, डिराइभ स्विङ इक्वेसन यस्तो तरिकाले?
त्यस्तो सोध्दैन, त्यस्तो कहिले सोध्दैन। डिराइभ यो त्यो भनेर त्यस्तो खासै पर्टिकुलरली त्यस्तरी सोध्दैन के। अब नसोध्नु पर्ने हो, अहिलेसम्म मैले चाहिँ देखाएको छैन त्यो डिराइभै गर भनेर चाहिँ। कहिले काहीँ त्यो आकल झुकल कुनै क्वेसन त्यस्तो खाले आयो भने सोधिन्छ, नभए चाहिँ सोध्छ कसरी त्यो म नेक्स्ट इक्जाम्पलमा देखाउँछु। यहाँ चाहिँ एच भनेको एउटा कुरा इनर्सिया कन्सटेन्ट, यो टर्मिनोलोजी मात्र मैले बुझाउन खोजेको, अरू त माथि अलिकति अहिले यहाँ जति जे बुझ्यो एकछिन मजाले हेरेपछि त्यो बुझिन्छ। त्यो म्याथमेटिकल टर्महरू हो। म म्याथमेटिकल टर्ममा चाहिँ यो A plus 4 plus 4 equals to 8 भनेर त्यतातिर एक्सप्लेन म गर्दिनँ है यो स्लाइडहरूमा।
यहाँ चाहिँ एच भन्ने कुरा यो फर्मुलाबाट अलिकति बुझ्न चाहिँ गाह्रो हुन्छ, तर यसलाई फिजिकली हामीले बुझ्दाखेरि इनर्सिया कन्सटेन्ट भनेको कस्तो खालको हो, के हो भन्दाखेरि मानौँ कुनै एउटा मेसिन छ। यो टर्मिनोलोजी कहाँबाट इन्ट्रोड्युस भयो मैले त्यही मात्र अलिकति रिलेट गरिदिन खोजेको। एउटा कुनै मेसिन छ जसको आफ्नो एउटा मास छ र त्यो एउटा सर्टेन स्पिडमा त्यसको रोटर घुमिरहेछ र त्यसको रोटेसनल स्पिडको कारणले गर्दा मानौँ हाम्रो इनपुट नदिँदा पनि, सुन्नु है ध्यानले, यो इनर्सिया कन्सटेन्टले के भन्छ भन्दाखेरि, यसले के भन्छ भन्दा मेसिनमा इनपुट छैन तर उसको मास अथवा इनर्सिया कति धेरै छ अथवा कुन तरिकाको त्यसमा स्टोर भएको छ, स्टोर्ड काइनेटिक इनर्जी भनेको छ है। काइनेटिक भन्ने बित्तिकै त्यो सर्टेन मुभमेन्ट छ। अब त्यो मुभमेन्ट भनेको त्यहाँ रोटरकै मुभमेन्ट हो। सो त्यसमा कति धेरै काइनेटिक इनर्जी स्टोर भएको छ जसले गर्दा त्यो मेसिनमा हामीले इनपुट मेकानिकल पावर मानौँ टर्बाइनको डिस्चार्ज चाहिँ हामीले चाहिँ स्टप गर्दा पनि त्यो मेसिनले रेटेड पावर, उसको जति रेटेड पावर छ एमभिएमा भनौँ, मेसिनको जुन रेटिङ छ त्यति उसले चाहिँ दिन सक्छ। कति समयसम्म उसले इनपुट नपाउँदा पनि उसको आफ्नो जुन स्टोर्ड काइनेटिक इनर्जी छ, उसभित्र जुन एउटा काइनेटिक इनर्जी स्टोर भएर मुभिङ बडी छ त्यसमा जति स्टोर भएको छ त्यसले चाहिँ कति समयसम्म, कति सेकेन्डसम्म भनौँ अथवा कति मिनटसम्म भनौँ कि उसले चाहिँ रेटेड पावर नै आफ्नो दिन सक्छ इनपुट नहुँदा पनि। मैले अस्तिको क्लासमा के पनि भनेको थिएँ भन्दा कुनै पनि ट्रान्जिएन्ट एनालाइसिसमा ट्रान्जिएन्ट स्टेबिलिटी स्ट्रङ हुनु भनेको इम्प्रुभमेन्ट अफ ट्रान्जिएन्ट स्टेबिलिटीमा मैले एउटा पोइन्ट के भनेको थिएँ इनर्सियासँग सम्बन्धित, देवेन्द्रजी?
हजुर सर।
एउटा मेसिनको ट्रान्जिएन्ट स्टेबिलिटी स्ट्रङ हुनलाई त्यसको इनर्सियाले के फरक पार्छ?
शुक्रबारको क्लास म एटेन्ड गर्न सकेको थिइनँ सर कि त्यही भएर।
ल, अस्ति शुक्रबारको क्लासमा त थियौँ जस्तो लाग्छ मलाई।
होइन, म थिइनँ सर, शुक्रबारकोमा म थिइनँ।
हो, ल वकिलजी।
त्यही भएर।
ट्रान्जेन्ट धेरै भएको मेसिनको ट्रान्जेन्ट स्टेबिलिटी राम्रो हुन्छ।
होइन, इनर्सियाको कुरा, इनर्सिया कम अथवा बढी?
हायर इनर्सिया ज्यादा, हायर इनर्सिया भयो भने ट्रान्जेन्ट स्टेबिलिटी राम्रो हुन्छ।
एकदम। मोमेन्ट अफ इनर्सियाको कुरा गरौँ। मोमेन्ट अफ इनर्सिया जसको एकदम हाई छ त्यसको चाहिँ ट्रान्जेन्ट स्टेबिलिटी राम्रो। अब त्यो भन्नुको मिनिङ ट्रान्जेन्टको अलिकति रिलेट गरिदिन्छु म। ट्रान्जेन्ट भन्ने बित्तिकै सडन इनपुट लस्ट भयो अथवा आउटपुट लस्ट भयो। यहाँ कुरा म के गर्दैछु भन्दाखेरि यसको इनपुट मैले स्टप गरिदिएँ, टोटल इनपुट स्टप गरिदिएँ भने पनि उसँग एउटा मेसिनको मास र त्यसको इनर्सिया कति छ जस कारणले गर्दा उसभित्र कति धेरै काइनेटिक इनर्जी स्टोर भयो जसले गर्दा उसले इनपुट नपाए पनि उसले रेटेड पावर चाहिँ सप्लाई गर्न सकोस्। र यही टर्मिनोलोजीलाई हामीले चाहिँ इनर्सिया कन्सटेन्ट भन्छौँ। यसले चाहिँ त्यो मेसिनको काइनेटिक इनर्जी स्टोरिङ क्यापासिटी देखाउँछ, उसभित्र कति काइनेटिक इनर्जी स्टोर हुन सक्छ उसले रेटेड आउटपुट गर्नलाई, काम गर्नलाई। अब यही टर्मलाई मैले यसलाई डिफाइन मात्र गरेँ। यही टर्मको चाहिँ अब यो म्याथमेटिकल यो क्यालकुलेसन हो, यो एकचोटि हेर्दा हुन्छ। यसमा केही कन्फ्युजन भयो भने हामी हेरौँला। यो युनिट र एसआई युनिट र अर्को भनौँ न यो डिफ्रेन्ट म्याथमेटिकल एक्सप्रेसन जुन छ यो चाहिँ एकदेखि अर्कोमा रिलेटेबल छ, यो हेर्दा हुन्छ, यसमा केही कन्फ्युजन नहुनु पर्ने। इफ भयो भने नेक्स्ट स्लाइडमा हामी यसलाई चाहिँ हेरौँ। म डेरिभेसनतिर चाहिँ यो कुनै पनि डेरिभेसन जस्ट हेरेर मात्र चाहिँ हुने होइन, हात चलाउँदाखेरि हात अड्क्यो भनेदेखि हामीले बुझाएको छैन, हात अड्केन भनेदेखि यो बुझाएको छौँ। तर यो भनेको जस्ट एउटा स्टेप बाई स्टेप क्यालकुलेसन मात्र हो। बुझाउनु पर्ने कुरा मैले त्यहाँ बुझाइसकेको छु के रहेछ भन्ने कुरा। अब यहाँ चाहिँ त्यही कुरा यो म्याथमेटिकल टर्महरू आएको छ। यसलाई चाहिँ this equation is known as swing equation for single machines in terms of inertia constant. यहाँ इनर्सिया कन्सटेन्ट राखेर इनर्सिया कन्सटेन्टको फर्ममा निकालेको अघिल्लो स्लाइडमा जुन हामीले यो निकालेछौँ, माथिको इक्वेसन जुन यहाँ 3 भनेर देखाएको छ, त्यो पनि एउटा स्विङ इक्वेसन नै हो, तर त्यो चाहिँ पावरको कन्टेक्स्टमा छ। सोद्धाखेरि if in case सोधिहाल्यो भने swing equation in terms of torque भनेर सोध्यो भने माथि यहीँ अड्किनु पर्यो, यही नै हो स्विङ इक्वेसन। माथि नै जुन यो पोर्सन जुन छ यसलाई नै स्विङ इक्वेसन भन्छौँ। यदि हाम्रो यो पावरको टर्ममा भन्यो भने यहाँसम्म आउनु पर्यो, त्यसपछि हो यो पावरको टर्ममा आउनु पर्यो भने यहाँसम्म। अब इनर्सिया कन्सटेन्टको कुरा गर्यो, इफ गरिहाल्यो भनेदेखि यो मैले अलिकति यो जस्ट एउटा इनपुट मात्रै दिएको, कुन कुन टर्ममा भन्यो भने यो एचको टर्ममा भयो भने यहाँसम्म आउनु, तर फरक चाहिँ केही पनि छैन। यस मात्र स्विङ इक्वेसन बन्न सोध्यो भने अघिको मात्र दुई लाइन लेख्यो भने त्यही स्विङ इक्वेसन हो भनेर भन्न पाइयो। अब यहाँ एउटा कुरा यसलाई चाहिँ अलिकति इलाबोरेट गरिदिउँ। यो swing equations for multi machine system भनेर चाहिँ हाम्रो सिलेबसको एउटा टपिक छ, swing equations for multi machine system. Multi machine भनेको अब एउटा बसमा एउटा इन्टरकनेक्टेड पावर सिस्टम नेटवर्कमा त थुप्रै मेसिन्सहरू चाहिँ इन्टरकनेक्ट भएको हुन्छ, एउटा मेसिनले त पुरा ग्रिड त धान्दैन। त्यसमा चाहिँ यो इन्डिभिजुअल मेसिनहरूको चाहिँ यहाँ एउटा मेसिनको स्विङ इक्वेसन्सको एउटा क्यारेक्टरिस्टिक्स यो भयो। Starting from the swing equations of single machines we have, हामीसँग एउटा सिङ्गल मेसिनको चाहिँ स्विङ इक्वेसन यस्तो छ। यो यस्ता मेसिनहरू थुप्रै कनेक्टेड हुन्छन् ग्रिडमा। त्यो कनेक्ट भइसकेपछि फाइदा चाहिँ कहाँ पुग्दो रहेछ त, के केमा पुग्दो रहेछ त, र किन त्यो हामीले जहिले पनि इन्टरकनेक्टेड पावर सिस्टममा हामी जान खोजिरहेको हुन्छौँ, त्यसले के फरक पार्दो रहेछ, बेनिफिट चाहिँ के छ त, त्यसको एक्सप्लेनेसन यहाँ चाहिँ हुन्छ। हामीले किन गर्नुपर्छ कुनै पनि सिस्टमको ट्रान्जेन्ट स्टेबिलिटी यदि हामीले इन्क्रिज गर्नु छ भने, ट्रान्जेन्ट स्टेबिलिटी इन्क्रिज गर्नु छ भने हामीले इन्टरकनेक्टेड सिस्टममा चाहिँ जानु पर्यो। त्यो कसरी हुँदो रहेछ भन्दाखेरि म एकैचोटि लास्टमा आएँ, म फेरि माथिबाटै फेरि तल आउँछु। यहाँ मैले त्यो क्वेसनको आन्सर मात्र गर्न खोजेँ। यदि यो सरी फर्स्टबाटै जाउँ। यसमा हामीले अघि के कुरा गरेका थियौँ, इनर्सिया कन्सटेन्ट भनेको एकदम पावरफुल कुरो हो जसले चाहिँ ट्रान्जेन्ट स्टेबिलिटीलाई चाहिँ भनौँ न इम्प्रुभ गर्छ। जसको बढी इनर्सिया छ त्यसको चाहिँ ट्रान्जेन्ट स्टेबिलिटी इम्प्रुभ हुन्छ, राम्रो हुन्छ। भनेपछि यो इक्वेसनमा त यो एचको इफेक्ट भनेको त डाइरेक्टली प्रोपोर्सनल छ, यो डाइरेक्टली प्रोपोर्सनलमा आउँछ। र थुप्रै यस्ता मेसिनहरू यदि हामीले इन्टरकनेक्ट गर्यो भने त्यसले चाहिँ के हुँदो रहेछ भन्दा ती सबैको इनर्सियाहरू यहाँ तल हेरौँ त सबभन्दा लास्टमा सबैको इनर्सिया कन्स्टेन्टहरू एडअप हुँदो रहेछ। लास्टमा हेर्दाखेरि पावर त अभियसली एडिटिभ हुने नै भए, पावरहरू हामीले बेसिक इलेक्ट्रिकलमै पढाएका छौँ, पावर्स are additive भनेर। तर इनर्सियाहरू जुन छन्, इनर्सिया कन्स्टेन्ट, यिनीहरू भनेको 10वटा मेसिन यदि कनेक्ट भयो भने त्यसको इनर्सिया एक आपसमा एडअप हुँदै त्यसको एडअप इफेक्ट देखिन्छ। सिङ्गल एउटा मेसिन र त्यसको एउटा टावर बनाइदियो, दुई अर्को एउटा मेसिन त्यसको एउटा टावर बनाइदियो र छुट्टा छुट्टै सप्लाई गरायो। ती छुट्टा छुट्टै सप्लाई गराउँदाखेरिको तिनीहरूको ट्रान्जेन्ट स्टेबिलिटी र त्यो दुइटैलाई, त्यही दुइटै टावरहरूलाई चाहिँ एक ठाउँमा जोडेर भनौँ एउटा सर्कुलेसन सर्कल बनाएर अनि त्यसमा चाहिँ हामीले इन्टरकनेक्टेड पावर सिस्टम अहिलेको जुन हाम्रो छ नेपालको अथवा वर्ल्डभरि नै त्यस्तो चलिरहेछ, त्यस्तोमा जाँदाखेरि के फरक पर्दो रहेछ भन्दाखेरि पावर सिस्टमको ट्रान्जेन्ट स्टेबिलिटी चाहिँ इम्प्रुभ हुँदो रहेछ। र त्यो कुरा चाहिँ यहाँ स्विङ इक्वेसनले चाहिँ देखायो, त्यसको जस्टिफिकेसन। भनेपछि स्विङ इक्वेसनले मेनली दुईटा कुरा देखाउँछ। अब कन्क्लुजनमा आउँ, मेनली दुईटा कुरा के देखाउँछ भन्दाखेरि यो सिस्टम कुन लेभलसम्म स्टेबल हुन्छ एउटा कुरा, कुन डाइनामिकसम्म स्टेबल हुन्छ, र अर्को कुरा यो स्टेबल हुनलाई के के कुराले चाहिँ हेल्प गर्दो रहेछ र के के कुरामा ध्यान दिँदाखेरि इम्प्रुभ गर्छ। फर इक्जाम्पल यहाँ चाहिँ इनर्सिया कन्स्टेन्ट, यो इनर्सिया कन्स्टेन्टले चाहिँ हाम्रो ट्रान्जेन्ट स्टेबिलिटी इम्प्रुभ हुँदो रहेछ। यो कुरा हामीले एउटा फिजिकल इन्टरप्रेट गर्दा पनि थाहा छ, तर इक्वेसनले पनि त्यही कुरा जस्टिफाई गर्यो कि मल्टी मेसिन सिस्टमहरू पावर सिस्टम नेटवर्कमा इन्टरकनेक्टेड रूपमा काम गर्दाखेरि त्यसको चाहिँ ट्रान्जिएन्ट स्टेबिलिटी चाहिँ राम्रो हुन्छ। यसमा केही कन्फ्युजन छ भने भन यहाँसम्म। राजेशजी?
सर, एकछिन सर।
हजुर।
फेरि भनिदिनुहोस् सर।
हिराजी।
स्विङ इक्वेसनले चाहिँ दुईवटा कुरो दिन्छ भनेर थियो नि, फेरि अलिक पहिलो कुरो।
मेनली एउटा कुरा के छ भन्दा नि, ट्रान्जिएन्ट स्टेबिलिटीको यसले एनालाइसिस गर्छ, पहिला त्यो बुझ्नु पर्यो मेनली है। त्यो त छँदैछ नै, हामी त्यही ट्रान्जिएन्ट स्टेबिलिटी एनालाइसिसभित्रै यो चाहिँ स्विङ इक्वेसन पढिरहेछौँ। तर यो स्टेबिलिटीमा डिफ्रेन्ट मेसिनहरूले चाहिँ कस्तो खालको इफेक्ट पार्दो रहेछ, त्यो स्टेबिलिटी इम्प्रुभ हुँदो रहेछ कि डिक्रिज हुँदो रहेछ भन्ने कुरा चाहिँ, र त्यो कुन फ्याक्टरले चाहिँ त्यसले रोल खेल्दो रहेछ भन्ने कुरा यहाँ चाहिँ देखाउँछ। सिङ्गल मेसिनमा पनि एचको एउटा भूमिका छ। यो एचले इनर्सिया कन्सटेन्ट यहाँ डाइरेक्टली प्रोपोर्सनल मल्टिप्लिकेसनमा आइरहेछ। अर्को मल्टी मेसिनमा गयो भने यो जस्ट एउटा तलको जुन हामी हेर्छौँ नि, यो कुनै एउटा एक नम्बरको मेसिनको H1, यो डेल वान PM1 यसरी लेखाएको छ, फेरि दुई नम्बरको मेसिनको यस्तो लेखाएको छ र दुइटैलाई चाहिँ एडअप गरेर यहाँ एच इक्विभेलेन्ट बनाएको, दुइटैको आफ्नो एडअप गर्दैछ, त्यति मात्र हो। र एङ्गल त सिङ्क्रोनाइज भएर बस्नु पर्यो, सबैको एङ्गल चाहिँ डेभिएसन, एङ्गल डेभिएसन चाहिँ सेम हुनुपर्छ भनेर यो एङ्गल चाहिँ सेम राखेको एउटा एजम्सन। सो स्विङ इक्वेसनले एउटा ट्रान्जिएन्ट स्टेबिलिटीको कुरा गर्छ, अर्को स्टेबिलिटीमा इम्प्रुभ गर्नलाई चाहिँ कुन फ्याक्टरले बढी रोल खेल्दो रहेछ भन्ने कुरा यहाँ चाहिँ देखाउँछ। यो इनर्सिया कन्सटेन्टले चाहिँ मोर if एकदमै धेरै इम्प्याक्ट पार्दो रहेछ र त्यो कस्तो इम्प्याक्ट पार्दो रहेछ। यस्तो पनि त हुन सक्थ्यो, इनर्सिया कन्सटेन्टलाई एउटा मेसिनमा चाहिँ यो एच डाइरेक्टली प्रोपोर्सनल छ, तर जब दुईटा मेसिन अथवा तिनवटा मेसिन कनेक्ट हुँदाखेरि त्यसको कनेक्सन अथवा डिस्टेन्स अथवा अरू केही कारणले गर्दा त्यसको चाहिँ इनर्सिया कन्सटेन्ट भनौँ त्यो डिफ्रेन्सिएट हुने अथवा घट्ने अथवा मल्टिप्लाई हुने अथवा अरू केही फेनोमेनन पनि देखाउन सक्थ्यो। तर त्यो चाहिँ कस्तो खालको फेनोमेनन हुँदो रहेछ भन्ने कुरा चाहिँ स्विङ इक्वेसनले चाहिँ देखायो कि इनर्सिया कन्सटेन्ट तिनीहरूको इन्डिभिजुअल मेसिनहरूको इनर्सिया कन्सटेन्ट चाहिँ एडअप हुँदो रहेछ। जस्तो हाम्रो फर इक्जाम्पल रेसिस्टेन्सको एउटा सिरिजको भ्यालु र एउटा प्यारलको भ्यालु चाहिँ फरक हुन्छ होइन, त्यो हामीलाई पहिला थाहा थिएन। सिरिज कनेक्सनमा कस्तो हुन्छ रेसिस्टेन्सको भ्यालु, एडिसन हुन्छ कि सब्सट्र्याक्सन हुन्छ कि अरू त्यसको कम्पोजिट हुन्छ, त्यो त हामीलाई थाहा थिएन पहिला, त्यो हामीले डेरिभेसनबाटै थाहा पाएको। र अर्को प्यारलमा पनि, प्यारलमा रेसिस्टेन्सको भ्यालु के हुन्छ, एडिसन हुन्छ कि सबट्र्याक्ट हुन्छ रविजी, कि अरू केही हुन्छ? रवि शाह,
हजुर सर, मैले बुझिनँ सर।
मैले जस्ट एउटा यो स्लाइडभन्दा बाहिरको कुरा गरेँ। हाम्रो सिरिज कनेक्सन र प्यारलल कनेक्सनमा रेसिस्टेन्सको दुईटा रेसिस्टेन्सको सिरिजमा गऱ्यो भने जस्तो हाम्रो एडिसन हुन्छ होइन, दुईटा रेसिस्टेन्स जोडिन्छ। प्यारललमा चाहिँ कस्तो हुँदो रहेछ?
सर, त घट्ने हुन्छ सर। सबभन्दा सानोभन्दा कम हुन्छ।
प्यारललमा घट्ने कम त हुन्छ, ल ठिक छ, कम हुन्छ, तर कम हुँदाखेरि कस्तो, सपोज R1 minus R2 हुन्छ कि अरू केही छ त्यसको?
हजुर। सर, सबट्र्याक्ट त हुँदैन।
हुँदैन। मैले बुझाउनु खोजेको कुरा यही हो कि मेनली जस्ट सिरिज हुँदाखेरि जसरी एडअप कुरा देखायो नि, प्यारलल हुँदाखेरि सब्सट्राक्सन चाहिँ देखाएन रेसिस्टेन्सको केसमा। तर त्यो भनेको कसरी हामीले थाहा पायो भने by derivations, by theory derive गर्दाखेरि। त्यही हो कुरा, ट्रान्जेन्ट एनालाइसिसमा स्विङ इक्वेसनले इनर्सिया कन्सटेन्टको इफेक्ट त आउँछ, इनर्सिया कन्सटेन्टले इफेक्ट त गर्छ, तर जब मल्टी मेसिनको कुरा आउँछ त्यो मल्टी मेसिनमा हामीले यो ग्रिडमा कनेक्सन गर्दाखेरि, ग्रिडमा अपरेट गर्दाखेरि इनर्सिया कन्सटेन्टले कस्तो खालको एक्सप्रेसनमा आएर बस्छ भन्ने कुरा यहाँ चाहिँ देखायो कि यो जस्ट एउटा सिरिज कनेक्सन जस्तो देखायो भनौँ न। इन्डिभिजुअल मेसिनको इनर्सिया कन्सटेन्ट चाहिँ एडिटिभ इन नेचर हुँदो रहेछ, दुइटैको एडिसन हुँदो रहेछ, यो प्यारलल जस्तो चाहिँ हुँदो रहेनछ। हामी अल्टरनेटरहरू त कस्तो कुनमा कनेक्सन गर्छौँ, सिरिजमा कनेक्सन गर्छौँ कि प्यारललमा कनेक्सन हुन्छ ग्रिडसँग?
प्यारलमा।
प्यारलमा। कनेक्सन चाहिँ प्यारलमा हुन्छ, तर त्यसको इनर्सियाहरू चाहिँ कस्तो रहेछ त? एडिटिभ इन नेचर रहेछ, रेसिस्टेन्स जस्तो चाहिँ होइन। त यी कुराहरू चाहिँ स्विङ इक्वेसनले मेनली एउटा स्ट्याबिलिटीको कुरा, ट्रान्जिएन्ट स्ट्याबिलिटीको कुरा, अर्को भनेको त्यसको इनर्सियाको चाहिँ मल्टिपल मेसिनको इनर्सिया कुन रूपमा आउँदो रहेछ अथवा त्यसको इफेक्ट कस्तो पर्दो रहेछ भन्ने कुरा चाहिँ। शिशिर भाइ,
हजुर सर। हेलो।
ढिलो भएन आज?
आज अलिकति ढिलो भयो क्लास छिर्नलाई।
ओके, नेक्स्ट अगाडि बढौँ है।
हुन्छ सर, अब हामीले एकचोटि पछि सोध्नु हुन्छ नि।
स्विङ कर्भ, हजुर
हामी एकचोटि आफूले पनि हेर्छौँ, अनि पछि बुझेन भने फेरि अर्को क्लासमा सोधौँला नभए।
ल ठिकै छ। अहिले यो स्लाइड हेरौँ है त, स्विङ कर्भ र स्टेबिलिटी क्राइटेरिया। अब क्वेसनको कुरा अहिले नगरौँ। यो स्विङ कर्भ र स्टेबिलिटी यो हामीले लास्ट क्लासमा सायद कुरा गरेका थियौँ, यही कर्भको बारेमा थोरै कुरा गरेका थियौँ जस्तो लाग्छ मलाई। हेरौँ है, पहिला इक्वेसन हेरौँ अनि त्यसपछि यो कर्भ कस्तो हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। यो जुन हाम्रो स्विङ इक्वेसन छ, यो यहाँबाट क्वेसन कस्तो आउन सक्छ भन्दाखेरि स्विङ इक्वेसन डेभलप गर्नु अथवा डिराइभ गर्नु, फर इक्जाम्पल आउन त आउँदैन स्विङ इक्वेसन डिराइभ गर्न, तर स्विङ इक्वेसन डिराइभ गर्नु र त्यसमा स्टेबिलिटी क्राइटेरिया चाहिँ अब्टेन गर्नु, स्टेबिलिटी कुन पोइन्टमा हुन्छ र त्यो पोइन्टमा स्टेबल हुनलाई के क्राइटेरिया चाहिँ हुनुपर्छ, मिट गर्नुपर्छ। जस्तो स्टेडी स्टेटमा हामीले स्टेबल क्राइटेरिया हामीले के बुझेका छौँ स्टेडी स्टेट एनालाइसिसमा? कुनै पनि सिस्टम स्टेबल हुनलाई के गर्नुपर्छ, के हुनुपर्छ? ओमजी, ओम वकिलजी, वकिलजी, वकिलजी
हजुर सर।
ल भन्नुहोस्, स्टेडी स्टेट एनालाइसिसमा हाम्रो स्टेबलको क्राइटेरिया के थियो? कुनै एउटा स्टेडी स्टेट पोइन्टमा स्टेबल हुनलाई चाहिँ के हुनुपर्छ? सिस्टम स्टेबल हुनलाई स्टेडी स्टेटमा के क्राइटेरिया हुनुपर्छ अथवा के क्राइटेरिया हुँदाखेरि सिस्टम स्टेबल हुन्छ?
त्यो म्याक्सिमम् हुन चाहिँ 90 डिग्री थियो। ए।
सिङ्क्रोनिजम थियो सर।
सिङ्क्रोनिजम थियो, ठिक छ, सिङ्क्रोनिजम कुरा आयो। एउटा इक्वेसनको टर्ममा, हजुर
थर्मल स्टेप।
सर, त्यो इलेक्ट्रिकल पावर बराबर मेकानिकल पावर पिएम बराबर पी हुनु।
एक्ज्याक्टली। अब यो स्लाइडमा पनि लेखिया छ, यहाँ चाहिँ, यहाँ स्लाइडमा हेरौँ त एकचोटि, फर्स्ट लाइनमा के लेखेको छ? For stable operation PM is equals to P अथवा input is equals to output. ध्यान दिएर है, खालि अनलाइन क्लास मात्र बसेर भएन। स्लाइड कसैले हेर्ने गरेको छैन, भिडियो कसैले हेर्ने गरेको छैन, रिभिजन कसैले गर्ने गरेको छैन। यसबाट यो कुरा थाहा पाइयो। ल हेरौँ है, यसरी समयको बर्बादी मात्र हुन्छ, अलिकति ध्यान दिउँ है, सिरियस कुरो हो यो। पहिलो कुरा यसलाई चाहिँ सेगमेन्ट गरौँ, के रहेछ एकछिनको लागि कर्भलाई बिर्सौँ, तलको इक्वेसनलाई हेरौँ। यो हाम्रो के हो भन्दाखेरि स्विङ इक्वेसनबाट आएको एक्सप्रेसन हो। अब यसमा हामीलाई पहिला हामीलाई थाहा भएको कुरा एउटा के छ भन्दाखेरि युनिभर्सल ट्रुथ अथवा स्टेडी स्टेट एनालाइसिसबाट हामीले के थाहा पायौँ भन्दा for stable operations PM is equals to PE हुनु पर्यो। यदि यो हामीले टर्कको रूपमा लेखेको भए यहाँ हामीले TM is equals to TE लेख्थ्यौँ। यो कुनै बुकमा टिएम लेखेको हुन्छ, कुनै बुकमा टिएमबाट रिलेट गरेर आउँछ, कुनै बुकमा पिएमबाट रिलेट गरेर आउँछ। त्यो केही पनि होइन, एउटा जस्ट कन्डिसन मात्र लेखेको, फर्म कुन फर्ममा एक्सप्रेसन लेखेको भन्ने मात्रै फरक हो। त्यही भएर PM is equals to P यदि यसमा हामीले हालिदियौँ भनेदेखि के देखियो भन्दाखेरि यो del square D square del by dt square is equals to 0 देखियो। फेरि एकचोटि यसलाई इन्टिग्रेसन गरिदियौँ भनेदेखि के हुँदो रहेछ त d del by dt is equals to 0 नै आउँछ, यता बोथ साइड इन्टिग्रेसन गऱ्यो भने। अब यो कन्डिसनलाई चाहिँ के भन्छ, स्विङ इक्वेसनले के भन्यो भन्दाखेरि यो हामीले अरू केही पनि गरेका छैन, यो स्टेडी स्टेटको स्टेबल कन्डिसन स्विङ इक्वेसनमा हालेको मात्रै हो।
यदि स्टेडी स्टेटको यो अपरेसन चाहिँ स्टेबल अपरेसनको कन्डिसन हो भनेदेखि यो यसमा पनि लागु हुनुपर्छ। सिस्टम त जुनसुकै अवस्थामा स्टेबल हुनु पर्यो, तर त्यो क्राइटेरिया यसमा राख्दाखेरि स्विङ इक्वेसनको फर्म चाहिँ कस्तो आउँदो रहेछ भनेदेखि d del by dt is equals to 0। यसलाई राम्रोसँग बुझौँ। Is known as swing criteria for stability. कुनै एउटा इक्वेसन दिन्छ, second order equation, first second order equation दियो मानौँ x square plus 2 is equals to 0, यो चाहिँ स्टेबल हो कि होइन? सबैजनासँग डट कपी छ त्यहाँ?
छ सर।
सर।
ल मलाई भनौँ त x square plus 2 is equals to 0 यो स्टेबल हो कि होइन?
S square plus 2।
X square plus 2 is equals to 0 यो चाहिँ स्टेबल इक्वेसन हो कि होइन स्विङ इक्वेसन अनुसार?
न, छैन सर।
कसरी?
इमेजिनरी आउँछ।
छ होला सायद, टाइमको रिस्पेक्टमा।
एक्सको रिफरेन्समा डेरिभेटिभ गरौँ त यसलाई।
फेरि भन्नु नि सर एकचोटि।
X square plus 2 is equals to 0 है एउटा इक्वेसन, त्यो चाहिँ यसमा स्विङ क्राइटेरिया फिट हुन्छ कि हुँदैन उसको स्टेबिलिटीको?
स्टेबल डिफ्रेन्सिएट गरेपछि।
ल कसरी भयो भनौँ त, थोरै भनौँ त।
सर डबल सिङ्गल डिफ्रेन्सिएट गर्दाखेरि कन्स्ट्यान्ट जिरो भइहाल्छ अनि त्यसको डिफ्रेन्सिएट
के भयो, साउन्ड आएन। सिम्पल छ है। एउटा कुरा के बुझ्नु पर्यो भन्दा हामीलाई डिफ्रेन्सिएट गर्नु छ, हामीले एउटा एक्सप्रेसन के निकाल्नु छ भनेदेखि जुनसुकै इक्वेसन किन नहोस्, त्यो इक्वेसनलाई चाहिँ हामीले फर्स्ट डेरिभेटिभ यदि हामीले गर्दाखेरि, फर्स्ट डेरिभेटिभ गर्दाखेरि अर्को कुनै पनि कन्सटेन्ट टर्म त्यो इक्वेसनमा रहेन भनेदेखि त्यो चाहिँ स्टेबल हुन्छ। यो जुन कन्डिसन देखाएको छ d del by dt is equals to 0, यो भनेको स्टेबल ट्रान्जेन्ट भएको बेला स्टेबल हुने क्राइटेरिया हो। स्विङ इक्वेसनले त्यो भन्छ। जसको जुन इक्वेसन्सको चाहिँ यो डी डेल बाई डिटी अथवा भनौँ फर्स्ट डेरिभेटिभ जिरो भयो भने त्यो चाहिँ स्टेबल हो। अब यसमा अलिकति कर्भमा जाउँ। यो कर्भको कुरा गर्दाखेरि यो के भनेको छ भन्दा यो पहिला यो डेरिभेटिभलाई, यो डेरिभेटिभ भनेको के हो? यो change in angle with respect to time is equals to 0 भन्नुको मतलब एउटा यस्तो पोइन्ट जुन इक्वेसनमा यस्तो पोइन्ट होस् जहाँ त्यसको भेरिएबल चेन्ज चाहिँ जिरो छ, त्यसको चाहिँ भेरिएबल्स चेन्ज हुँदैन, त्यस्तो पोइन्ट यदि उसले मतलब होल्ड गर्छ, आफूसँग राख्छ भने त्यो इक्वेसन जहिले पनि अथवा त्यो डाइनामिक इक्वेसन जहिले पनि स्टेबल हुन्छ। भन्नुको मिनिङ यो कर्भबाट एकचोटि हेरौँ। यो डेल not पोइन्टबाट मानौँ एउटा डाइनामिक्स स्टार्ट भयो, भनौँ न सिस्टम डिस्टर्ब भयो, फल्ट आयो, भनेपछि सर्टेन पिक्समा गयो। अहिले के हुँदैछ, यो पोइन्टबाट माथिल्लो पोइन्टमा जाँदाखेरि डेलको भ्यालु चेन्ज हुन्छ कि हुँदैन?
भयो।
छ।
भइरहेछ भनेदेखि यो चेन्ज भइरहेछ भनेदेखि त्यो चाहिँ जिरो हुन्छ त, त्यसको रिस्पेक्ट टु टाइम जिरो हुँदैन नि?
हुँदैन। हुँदैन।
हुँदैन। तर यो पोइन्टमा आउँदासम्म ठ्याक्क यो पिक पोइन्टमा अब के भयो, यो तल डाउनफल हुन थाल्छ। भनेपछि यो पोइन्टमा अब त चेन्ज छ र डेलको भ्यालु कुनै एउटा पोइन्टमा, यो पिक पोइन्टमा डेलको भ्यालु चेन्ज हुन्छ त कि कुनै एउटा पोइन्ट भएर बस्छ?
कन्सट्यान्ट आउला नि।
कन्सटेन्ट आउँछ। अनि कन्सटेन्टको डेरिभेटिभ के हुन्छ त? जिरो हुन्छ।
जिरो।
अनि त्यही कारणले गर्दा यो सिस्टम चाहिँ यो स्विङ इक्वेसनले के भन्छ भन्दाखेरि कुनै पनि सिस्टममा फल्ट आइसकेपछि वेभ फर्म त्यसको एकदम पिकमा गयो र फेरि यदि त्यो वेभ फर्म तल झरिरहेछ, बिस्तारै फेरि माथि जाओस् एक्सलेसनको कारणले गर्दा फेरि तल आउँदा बिस्तारै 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 त्यसको पिक डाउन हुँदै हुँदै लास्टमा स्टेबल पोइन्टमा पुग्छ। र यो कति बेला हुन्छ भन्दाखेरि जुन कर्भले चाहिँ डी डेल बाई डिटी अथवा त्यो रोटर एङ्गलको कर्भले, अब अरूको कुरा छोडिदिउँ, सिधा हामी यो रोटरको कुरा गरौँ। रोटर एङ्गलको कर्भले चाहिँ यस्तो खालको पोइन्ट यदि होल्ड गर्छ जसमा चाहिँ त्यसको चेन्ज इन एङ्गल चाहिँ नदेखियोस् अथवा चेन्ज इन एङ्गल त्यसको फर्स्ट डेरिभेटिभ यदि जिरो हुने पोइन्ट देखायो भने त्यसलाई चाहिँ हामी स्विङ कर्भ भन्छौँ र त्यो स्टेबल कन्डिसन हो। यो स्विङ के अरे इक्वेसनले दिएको स्टेबिलिटी क्राइटेरिया। अब यसमा हेरौँ त अर्को पनि एउटा कर्भ छ, यो कर्भ यसरी कर्भ हेरिरहेछौँ हामीले। राजकुमारजी केही छ कन्फ्युजन?
छैन सर।
यो अब हेरौँ, यो कर्भ हेरौँ तलको। यो कर्भ जहाँ हामी हेर्दाखेरि यो कर्भमा जुनसुकै पोइन्टमा पनि डेलको भ्यालु चेन्ज भएको छ कि छैन? यस्तो कुनै पोइन्ट भेटाएछौँ हामीले जसमा चाहिँ डेलको भ्यालु फिक्स कन्सटेन्ट भएर फेरि अर्को नेगेटिभतिर जाओस्, त्यस्तो कुनै छ?
छैन सर।
छैन। छैन भन्नुको मिनिङ नै के हो भन्दाखेरि त्यसको change in angle divided by भनौँ न first derivative of changing angle चाहिँ उसको जिरो कुनै पनि टाइममा आउँदै आउँदैन। भन्नुको मतलब त्यो पिक त्यसको बढेको बढै टु the infinite जाँदै जान्छ, अनि जसको चाहिँ पुरै इन्फाइनाइटतिर जान्छ भने त्यो ब्याक टु कुनै नर्मल पोजिसनमा आउँदै आउँदैन र त्यस्तो सिस्टमलाई हामी चाहिँ अनस्टेबल सिस्टम भन्छौँ। र यसलाई स्टेबल सिस्टम भन्नुको कारणै चाहिँ के हो भन्दाखेरि त्यसको डाउनफल छ, सर्टेन डाउनफल छ, फेरि अप भयो, फेरि इनर्जी यसको लस हुँदै अप डाउन अप डाउन हुँदै लास्टमा चाहिँ स्टेबलमा आएर पुग्यो। हो, यो इक्वेसन र यो क्राइटेरिया र यो कर्भ एक आपससँग रिलेट भयो कि भएन दिमागमा? यो बुझ्यो कि बुझेन? यसमा केही कन्फ्युजन छ भने भनौँ।
सर, त्यो कर्भ छ नि, हाम्रो पिकमा पुग्दाखेरि चाहिँ त्यो डेल टू जति छ मानौँ न, अब डेल टू चाहिँ यो जुम इन गरेर हेर्दाखेरि चाहिँ थोरै इन्टरभल अफ टाइममा भए पनि त्यो डेल टू नै बसिरहेको छ भन्ने हिसाबले चाहिँ कन्सट्यान्ट भएर जिरो भएको हो।
होइन, थोरै त्यसलाई चाहिँ के भन्छ, त्यो एकदम राम्रो क्वेसन आयो या कहिलेकाहीँ ट्रिकी क्वेसन यसमा के आउँछ भन्दाखेरि ठ्याक्क बिर्से पनि थिएँ पढ्दाखेरि सायद सुने होला, is it possible the system is transiently stable but dynamically unstable? के यस्तो हुन सक्छ कि सिस्टम चाहिँ ट्रान्जिएन्टली त्यो स्टेबल होस्, ट्रान्जिएन्ट रूपमा त्यो स्टेबल छ र डाइनामिकली त्यो अनस्टेबल छ? त्यो भनेको के हो भन्दाखेरि यसमा हेरौँ, ट्रान्जिएन्ट एनालाइसिसले फर्स्ट स्विङको कुरा गर्छ, फर्स्ट हाफ साइकलको कुरा गर्छ, ठिक छ, बुझिरहेछ शिशिर भाइ?
हजुर सर, हजुर हजुर।
ल ध्यान दिउँ, अनम्युटै राख, म सोध्छु अनि त्यही अनुसारले भनौँ। यो चाहिँ फर्स्ट पिकको कुरा आयो। फर्स्ट पिकमा उसले चाहिँ स्टेबल देखायो। यो स्विङ इक्वेसन, स्विङ क्राइटेरियाले के भन्छ, यस्तो कुनै पोइन्ट जसमा होस् जसमा चाहिँ d del by dt equals to zero होस्, यसमा छ है। अब शिशिर भाइले सोधेको क्वेसन के हो भन्दाखेरि यो दोस्रो जुन कर्भ छ यो पनि त्यही पोइन्टमा बहेर बस्यो भने के हुने, त्यही कुरा सोधे होइन?
हजुर।
हो, यदि त्यो पनि त्यही पोइन्टमा आएर बस्यो भनेदेखि यो त ट्रान्जिएन्टले के भन्यो भन्दाखेरि फर्स्ट स्विङमा यदि यो d del by dt यदि जिरो भयो भने त्यो सिस्टम स्टेबल हो। त्यो भनेको ट्रान्जिएन्ट एनालाइसिसको कुरा गर्दैछौँ, यो स्विङ इक्वेसन भनेकै ट्रान्जिएन्ट एनालाइसिसको कुरा गर्दैछौँ। सो स्विङ इक्वेसन सेटिस्फाई भयो भनेपछि त्यो ट्रान्जिएन्टली स्टेबल छ, त्यसमा हामीले भन्न सक्छौँ। तर दोस्रो पिक पनि त्यही पोइन्टमा आएर बस्छ, तेस्रो पिक पनि त्यही पोइन्टमा आएर बस्छ भने कुनै पनि हालतमा त्यो त यो स्टेबल यसरी back to normal position del नटमा आउँदै आउँदैन। अनि त्यस्तो केसलाई हामी के भन्छौँ भन्दाखेरि त्यो हामीले क्वेसन सोद्धाखेरि हामीले त्यसरी नै जस्टिफाई गर्नुपर्छ, सिस्टम ट्रान्जिएन्टली स्टेबल चाहिँ हुन सक्छ र के अरे डाइनामिकली त्यो जुन सिस्टम ट्रान्जिएन्टली स्टेबल छ त्यो डाइनामिकली अनस्टेबल पनि हुनसक्छ। किनभने डाइनामिकली अनस्टेबल हुनु भनेकै त्यसको सेकेन्ड पिक पनि फर्स्ट पिकमै आएर बस्नु हो र यस्तो केस चाहिँ हुन्छ, यस्तो केस चाहिँ आउँछ। र त्यस्तो केसमा के हुन्छ भन्दाखेरि सबभन्दा डेन्जरस कुरा हाम्रो जेनेरेटिङ स्टेसनहरूमा चाहिँ रोटरहरू ब्रेकडाउन हुने, टर्बाइन जेनेरेटरहरू पुरै ब्रेक हुने खालका हुन्छन् त्यो यदि स्टेबलमा गएन भने, किनभने भाइब्रेसन बढी क्रिएट हुन्छ त्यतिखेर।
अनि त्यो भाइब्रेसनले गर्दा चाहिँ त्यो सबै फाउन्डेसन, त्यसको स्ट्रक्चर पुरा एलाइनमेन्ट सबै बिग्रिन्छ। अब हामीसँग सेफ्टी सिस्टम कस्तो छ, कतिसम्म राखेका छौँ भन्ने कुरा हो, तर डाइनामिकली त्यो चाहिँ स्टेबल चाहिँ भएन भने त्यो केस चाहिँ आउँछ र त्यस्तो हुनसक्छ, नहुने होइन, त्यो हुन्छन्। त्यसलो अघि मैले भनेकै कुराहरूको एक्सप्लेनेसन्सहरू अलिकति अर्को शब्दहरू युज गरेर भएको छ, त्यो हेर्दा हुन्छ। मेनली यो हामीले स्विङ इक्वेसन्स र स्विङ कर्भलाई चाहिँ रिलेट गर्न सक्नु पर्यो, यसको कसरी आएको, के हो क्राइटेरिया भनेर। अब क्वेसन चाहिँ कस्तो आउँछ भन्दाखेरि यहाँ हेरौँ, यो आएको क्वेसन हो है, आउँछ भन्दा पनि आएको क्वेसन हो। एकजनाले पढौँ त। ल वकिलजी तपाईँ पनि पढ्नुहोस्।
Starting from swing equation of a rotor of machine connected to infinite bus, obtain the mathematical expression representing the rotor dynamics for increment change in rotor angle of synchronous machine, or explain the swing curve and deduce the criteria for stability of rotor dynamics.
भन्नुको मिनिङ माथिको जुन तीनवटा सेन्टेन्समा लेखाएको छ क्वेसन, त्यो तलको एउटा सेन्टेन्स एउटै हो। माथिको बुझ्यो कि तलको बुझ्यो सजिलो?
तलको सजिलो गरी भयो। Explain the swing curve and deduce the criteria for stability of rotor dynamics.
हो, अब
Starting from swing equation of rotor machine and connected to infinite bus, obtain the mathematical expression representing the rotor dynamics. Change in rotor angle. माथिको क्वेसनै पढ्न झ्याउँछ के भने के भन्नु जस्तो हुन्छ।
हो, अब क्वेसन पढ्न झ्याउँछ, तर माथि सोद्धाखेरि माथिको क्वेसन चाहिँ बढी सोध्छ, माथि जस्तो क्वेसन। र त्यो माथिकै सोधा हो, फेरि सोधेको माथिकै हो। बुझ्न कतिपय भनौँ न एक्जाममा त कतिपय क्वेसन्स नबुझेरै आन्सर नलेखी छोडेर आउँछ। त्यो क्वेसन के सोधेको छ आउन चाहिँ आइरहन्छ तल। मैले अघि त्यही भएर भने यो दुईटा मैले यसो इक्जाम्पल दिनुको कारण नै त्यही हो, मिस्टेक्स चाहिँ यही हुन्छ कि प्राय हामी फाइनल इक्जाम्समा भनौँ न कम्पिटेटिभ इक्जाममा चाहिँ क्वेसन नै बुझ्दैन। क्वेसन नबुझेको बुझ्दाखेरि यो के लेख्ने नलेख्ने भनेर कन्फ्युज भएर क्वेसन छोडेर आइन्छ कि त मिस्टेक लेखेर आइन्छ। हेरौँ है, स्टार्टिङ फ्रम स्विङ इक्वेसन्स है, स्विङ इक्वेसन्स अफ, यहाँ चाहिँ स्लाइड सेयरको बटन आएर यहाँ देखाएको छैन राम्रोसँग, पक्नुमा यसरी गर्छ। Starting from swing equations of a rotor of machine connected to infinite bus. यो केही पनि होइन, स्विङ इक्वेसनलाई भन्न खोजे हो। स्विङ इक्वेसनबाट स्टार्ट गर्नु, डिराइभ चाहिँ गर्नु भनेको छैन। स्विङ इक्वेसनबाट स्टार्ट गर्नु। Obtain the mathematical expression representing the rotor dynamics for increment change in rotor angle of synchronous machine. Increment change है, एउटा माथिको कुरा बुझेको बुझेन। Starting from swing equations of rotor machine connected to infinite bus. एउटा कुनै मेसिन छ जो चाहिँ सिस्टममा कनेक्टेड छ, इन्फाइनाइट बस भनेको एउटा ग्रिडमा कनेक्टेड छ, त्यसको स्विङ इक्वेसनबाट स्टार्ट गर भनेर भनेको छ। भन्नु मतलब स्विङ इक्वेसन चाहिँ थाहा पाइराख्नु भनेर भन्न खोजेको हो। स्विङ इक्वेसनलाई डिराइभ गर्नु भनेर भनेको छैन, स्टार्टिङ चाहिँ स्विङ इक्वेसनबाट गर्नु भनेको छ। बुझ्यो है यति चाहिँ। अब obtain the mathematical expression representing the rotor dynamics for increment change. एउटा म्याथमेटिकल एक्सप्रेसन चाहिँ अब्टेन गर्नु जसले चाहिँ के रिप्रेजेन्ट गरोस्, रोटर डाइनामिक्स रिप्रेजेन्ट गरोस्। रोटर डाइनामिक्स भनेकै त्यही ट्रान्जिएन्टको कुरा गरे। रोटर डाइनामिक्स अब त्यो पनि कस्तो खालको भने increment change in rotor angle. अब आउँ माथिल्लो स्लाइडमा हेरौँ यसले के भन्न खोज्या हो, हेरौँ है। स्टार्टिङ फ्रम यो स्विङ इक्वेसन, यो कर्सर मुभमेन्ट देखाएको छ, कर्सर मुभ गरेको।
हो सर।
हजुर।
हो sir.
Starting from swing equation हेरौँ है, यहाँ कति सर्ट आन्सर आउँछ। यो कर्भ त छँदैछ यहाँ तल, यो चाहिँ स्विङ इक्वेसन है। अब यसले चाहिँ इन्क्रिमेन्ट चेन्ज, अब त्यसपछि अर्को एउटा के अरे एक्सप्रेसन अब्टेन गर्नु जसले चाहिँ के देखाउँछ भन्दाखेरि Increment change in rotor angle है। यहाँ हेरौँ, यो के हो? Increment change in rotor angle होइन, डी डेल बाई डिटी, त्यही कुरा होइन। त्यसलाई चाहिँ यहाँ के तल एक्सप्लेन गर्दैन, explain the swing curve and deduce the criteria for stability of rotor dynamics. मा यो स्लाइड नै यो दुईटै क्वेसनका आन्सर हो। भनेदेखि हाम्रो क्वेसन पढ्ने र क्वेसनलाई बुझ्ने क्यापेसिटी पनि बिल्डअप चाहिँ गर्नु पर्यो। र त्यो बिल्डअप त्यतिखेर हुन्छ जतिखेर हामी थोरै कुरा पढ्छौँ तर त्यसको डेप्थमा पढ्छौँ, त्यसको डिफ्रेन्ट पर्सपेक्टिभबाट पढ्छौँ है। त्यो चाहिँ हामीलाई चाहिँ थाहा हुनुपर्छ यो क्वेसन्सले के के भन्न खोज्छ, यो क्वेसनलाई अरू के के कुरा पनि भनिन्छ, सरी यो टपिकलाई अरू के के कुरा पनि भनिन्छ अथवा के के कुरा हो यो। यत्तिकै यो हाम्रो सिम्पल भयो तलको क्वेसन्स, माथिको क्वेसन चाहिँ त्यसको इलाबोरेटेड फर्म हो, अरू केही होइन। बुझ्यो वकिलजी? माथिको क्वेसन पनि बुझ्यो कि बुझेन? अब
बुझेँ सर।
हो, यस्तै खालको आउँछ, यो तलको आउँदैन, त्यो चाहिँ बुझिराख्नुहोस्। एरिया छ इक्वल एरिया क्राइटेरिया पनि ट्रान्जेन्ट एनालाइसिस नै गर्छ, ट्रान्जेन्ट एनालाइसिसको पार्टभित्रै पर्छ। यो चाहिँ एउटा मेथड हो। यो मेथड अलिकति ग्राफिकल रिप्रेजेन्टेसनतिर बढी फोकस गरे हुन्छ र ग्राफिकल रिप्रेजेन्टेसन गर्दा गर्दा यसको चाहिँ के छ भन्दाखेरि जसरी स्विङ इक्वेसन हाम्रो थुप्रै मेसिनहरूको एनालाइसिस गर्छ नि, मल्टी मेसिनको कुरा होइन, मल्टी मेसिन कनेक्टेड छ भने त्यसको पनि एउटा एनालाइसिस अथवा ट्रान्जेन्ट एनालाइसिस कन्सिडर गर्छ, एनालाइज गर्छ। र इक्वल एरिया क्राइटेरियामा चाहिँ त्यस्तो मल्टी मेसिनको पर्सपेक्टिभबाट हेरिँदैन, यो सिर्फ एउटा इन्डिभिजुअल कुनै मेसिनको एउटा इन्फाइनाइट बसमा कनेक्टेड छ, त्यसको चाहिँ बिहेभियर कस्तो आउँछ एउटा फल्ट हुँदाखेरि, ट्रान्जेन्ट फल्ट्सहरू आउँदाखेरि एउटा पर्टिकुलर मेसिनमा त्यसको ग्राफिकल आउटपुटमा के फरक पर्छ र कस्तो खालको चाहिँ बिहेभियरल देखाउँछ, त्यो कुरा चाहिँ एनालाइसिस गर्नलाई एउटा इक्वल एरिया क्राइटेरिया भनेर डेभलप भएको छ। यो नाम, यो टपिकले नै एउटा चाहिँ क्राइटेरिया भन्छ कि कुनै पनि सिस्टम ट्रान्जिएन्ट, कुनै पनि सिस्टम भन्दा पनि एउटा कुनै machine connected to infinite bus is subjected to be stable at a transient state if the accelerating and deaccelerating area is equal. अब त्यो अहिले नेक्स्ट आउँछ एक्सलेटिङ र डिएक्सलेटिङ एरिया के हो, तर यसको नेमले नै एउटा क्राइटेरिया देखायो कि सिस्टम ट्रान्जिएन्टली स्टेबल हुनु छ भने त्यसको चाहिँ एरिया चाहिँ इक्वल हुनुपर्छ। अब कस्तो खालको एरिया यो यहाँबाट थाहा हुन्छ। अब यसको पनि डेरिभेसन सोध्न चाहिँ खासै सोध्दैन, नसोध्नु पर्ने हो, सोध्दैन भन्दा पनि नसोध्नु पर्ने हो, यो कन्सेप्ट र एक्सप्लेनेसन मात्र सोध्छन्। तर सोधिहाल्यो भनेदेखि यो पनि स्विङ इक्वेसनबाटै स्टार्ट हुन्छ। यो एउटा स्विङ इक्वेसन भयो, यो स्विङ इक्वेसनबाट चाहिँ यो डेरिभेटिभ र इन्टिग्रेसन्सको टर्मिनोलोजीहरू छ। लास्टमा आउने भनेको एउटा यो इन्टिग्रेसन्सको जिरो हो र यसलाई इलाबोरेट गर्यो भने यो तलको इक्वेसन आउँछ। यो सबभन्दा लास्टबाट मैले सुरु गरेँ, सबभन्दा लास्टको पोइन्ट हेरौँ र यो कर्भ जुन छ यो कर्भ हेरौँ, यो दुईटालाई म रिलेट गरिदिन्छु, ठ्याक्कै बुझिन्छ। पहिला यो कर्भलाई हेर्दाखेरि यो कर्भले चाहिँ के देखाउँछ, यसमा कतिवटा इनपुट सेगमेन्ट छ शिशिर भाइ, यसमा कतिवटा इनपुट छ, मेकानिकल पावर इनपुटको पोइन्ट देखाएको छ यसमा।
यो पी not, P1 अनि पी म्याक्ससम्म देखाएको।
पी not र P1 देखाएको छ, ठिक छ, त्यही बुझ्न खोजेको।
हजुर।
अब पहिला यो कर्भ के किन यसरी ड्र भएको र यो के भन्न खोजिरहेको छ त्यो चाहिँ हेरौँ है। मानौँ एउटा सिस्टम छ जसको चाहिँ यो इलेक्ट्रिकल क्यारेक्टरिस्टिक्स कर्भ भन्छ हामी, PE is equals to P max sine del, यहाँ यसरी लेखेको छ, हेर्न सकिन्छ। यो कर्भको पुरा यो कर्भको चाहिँ नेचर यो इक्वेसनले चाहिँ देखाउँछ एउटा कुनै मेसिनको। अब मानौँ यो मेसिन सुरुमा यो एउटा इनपुट पावरमा अपरेट भइरहेको थियो, इनपुट पावर मतलब एउटा त्यसको मेकानिकल पावर पी not जति थियो त्यसमा चाहिँ अपरेट भइरहेको थियो र त्यसको यो पोइन्टको जुन छ यो ए भन्ने यो जुन छ यहाँ 8 जस्तो देखाएको छ, तर ए हो यो सिम्बोलिक ए। ए भन्ने पोइन्टमा यो डेल नोट एङ्गल लिएर बसिरहेको थियो, रोटर एङ्गल त्यसको डेल नोट अप थियो र यसले आउटपुट चाहिँ यो पोइन्टमा जति आउटपुट आउनु पर्ने यो क्यारेक्टरिस्टिक्स कर्भले त्यति चाहिँ आउटपुट दिइरहेको थियो। अब हामीले एक्कासी चाहिँ त्यसको इनपुट पावर चाहिँ बढाइदियौँ। अब यहाँ एकदम अल अफ सडनको कुरा हुँदैछ, ट्रान्जिएन्ट भनेको एकदम फास्ट र सर्ट पिरियडको लागि भनेपछि एकदमै हामीले इनपुट त्यसको चाहिँ ड्रास्टिक चेन्ज गरिदियौँ। अब पी नटबाट मेकानिकल पावर हामीले चाहिँ अब टर्बाइनको हेल्पले म्यानुअली अथवा अरू कुनै फ्लोडै आएर भए पनि हामीले चाहिँ यहाँ चाहिँ इनपुट पावर यसको बढ्यो अथवा बढाइदियौँ भनेपछि यो बी भन्ने पोइन्टमा बढाइदियौँ। बढाउँदै बी पोइन्टमा गयो भनेदेखि यो जुन छ यो उसको अब रोटर मानौँ इलेक्ट्रिकल आउटपुट भन्दा त मेकानिकल इनपुट त अब बढ्न गयो। अब बढ्न गइसकेपछि त के हुन्छ त, बिस्तारै यो कर्भबाट आउटपुट पनि बढ्न बढ्न जान्छ, त्यसकै एक्सेलरेट हुन्छ यसको आउटपुट चाहिँ। यसको आउटपुट अब ए भन्ने पोइन्टमा रहँदैन, किन ए भन्ने पोइन्टमा त के भयो, इलेक्ट्रिकल पावर भनेको ए भन्ने पोइन्ट जस्तो भयो, तर मेकानिकल पावर त बीमा पुगिसक्यो। भनेपछि अनस्टेबल हुने बित्तिकै अब रोटर चाहिँ एक्सेलरेट हुन्छ। जब हाम्रो इनपुट पावर चाहिँ बढी हुन्छ र आउटपुट पावर कम हुन्छ भनेदेखि त्यसमा चाहिँ हाम्रो के हुन्छ त, आउटपुट रोटर चाहिँ अझ बढी एक्सेलरेट अझ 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 फास्ट घुम्न थाल्छ। त्यो कारणले एक्सेलरेट गरिसकेपछि यो ठ्याक्क रोक्नुपर्ने यो बी भन्ने पोइन्टमा हो। तर जब एउटा रोटर चाहिँ एक्सलेट एउटा सर्टेन हाम्रो भनौँ न बाइकै चलाउँदाखेरि कति प्रायःले हामी बाइक चलाइरहेकै होला, बाइक चलाउँदाखेरि हामीले एउटा सर्टेन स्पिडमा चलिरहेको थियौँ, कुदिरहेको थियौँ भनौँ न, बाइक कुदाइरहेको थियौँ, अनि त्यसपछि एक्सलेसन बढाउँछौँ भनेदेखि स्पिड पनि बढ्छ, स्पिड सर्टेन बढ्छ र एक्सिलेटर हामीले छोडिदिन्छौँ एकछिनको लागि भनेदेखि त्यो छोडिसकेपछि त्यो एकछिनको लागि त्यो स्पिड भनौँ न त्यही स्पिडमा बढेर बस त्योभन्दा अलिक अगाडिसम्म जान्छ क्या, त्यो ठ्याक्कै त्यतिखेर इन्स्टेन्टमा रोक्दैन। अब त्यो बाइकको केसमा त्यस्तो ठ्याक्क फिल चाहिँ हुँदैन, तर त्यो ठ्याक्क के हुन्छ भन्दाखेरि जुन पोइन्टमा हामीले इनपुट रोकिदिन्छौँ त्यही पोइन्टमा इनपुट चाहिँ त्यो आउटपुट चाहिँ रोकिँदैन। यदि क्लच लियो भने फ्रिली त्यसलाई छोडिदियो भने, क्लच लिइसकेपछि एक्सिलेटर पनि छोडिदियो भने त्यो ठ्याक्क त्यही पोइन्टमा त्यही स्पिडमा बस्दैन, त्यो बिस्तारै अलिकति स्पिड अप हुन्छ। त्यो स्पिड अप हुनु भनेकै बिस्तारै बिस्तारै, तर त्यो भनौँ न त्यही पोइन्टमा आएर फेरि बस्दैन, त्यही पोइन्टमा आएर नबस्नु भनेको बिस्तारै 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 यहाँसम्म पुग्यो। यो भनेको सर्टेन डिएक्सलेट हुँदै एक्सलेट भइरहेछ कि बुझौँ यहाँ एक्सलेट भएरै यहाँ पुग्यो हो, तर जुन स्पिडमा यहाँ एक्सलेसन चलिरहेको थियो, जुन स्पिडमा यहाँ बढिरहेको थियो, त्यो स्पिडमा यहाँ बढ्दैन, यो बिस्तारै घट्दै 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 जान्छ। अनि जब घट्दै घट्दै जान्छ यो सी भन्ने पोइन्टमा मानौँ यसको चाहिँ अब त्यो एक्सेस इनपुट त्योसँग छैन भनेदेखि अब त्यो चाहिँ के हुन्छ त ब्याक टु नर्मल पोजिसनमा आउन खोज्छ। किन भन्दा नि योसँगको सी भन्ने पोइन्टमा जुन इलेक्ट्रिकल आउटपुट छ त्यो इलेक्ट्रिकल आउटपुट अब्टेन गर्नलाई अथवा आउटपुट लिनलाई हामीले मेकानिकल पावर पनि यो सी भन्ने पोइन्टसम्मको हुनु पर्यो, तर त्यो त सी भन्ने पोइन्टमा छैन। अब त्यो रिटार्ड हुन खोज्छ, तलसम्म आउँछ र कहाँ आएर बस्छ भन्दाखेरि जुन पोइन्टमा हामीले एउटा इनपुट पावर सेट भएर बसेको छ नयाँ, त्यो पोइन्टमा आएर छ। यो पी नोट भन्ने पोइन्टमा आएर बस्दैन, किनभने हामीले त मेकानिकल पावर त अब यहाँसम्म बढाइसकेका छौँ, भनेपछि यो पोइन्ट यहाँसम्म आएर बस्छ। यो दुईटा जुन हामीले एउटा एरिया ड्र गरेका छौँ, यो दुईटा एरियालाई चाहिँ ए वानलाई चाहिँ एक्सेलरेटिङ एरिया भन्छ र ए टूलाई चाहिँ डिएक्सेलरेटिङ एरिया भन्छ, किनभने यहाँ घट्दै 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 त्यहाँ पुगेको हुन्छ, यो चाहिँ बढ्दै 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 बीमा पुगेको हुन्छ। सो यो दुईटा एरिया चाहिँ हामीले डिफाइन गर्दाखेरि ए वानलाई एक्सेलरेटिङ र ए टूलाई डिएक्सेलरेटिङ। र यसमा चाहिँ के आयो अब यहाँ कर्भमा हेरौँ, यो सबभन्दा लास्टको, सरी यो सबभन्दा लास्टको इक्वेसन जुन छ, यो एक्सेलरेटिङ एरिया भनेको डेल नोटदेखि डेल वानसम्मको हो। यहाँ तल हेर्दाखेरि यो पोइन्टको एङ्गललाई हामीले डेल वान मानेका छौँ र लास्ट पोइन्टको या सी भन्ने पोइन्टसम्मको डेल टू। र यदि हामीले यो एरियालाई चाहिँ कभर अप गऱ्यौँ भनेदेखि यो एरिया भनेको जहिले पनि यहाँ हेरौँ त पिआई जुन छ यो मेकानिकल पावर भन्दा यो इलेक्ट्रिकल पावर त यो पोइन्टमा कम छ होइन। सो यहाँ हेर्दाखेरि पिआई माइनस पिई गरेको छ र कहाँदेखि कहाँसम्मको इन्टिग्रेसन हो? डेल नटदेखि डेल वानसम्मको हो, किनभने यही सेक्सनमा यो एक्सिलरेटिङ एरिया चाहिँ बस्छ। यसको अब यो सिम्पल म्याथमेटिकल टुल्स हो। यो इन्टिग्रेसन गर्दाखेरि इन्टिग्रेसन हामीले यदि याद छ भने कुनै पनि यो कर्भ दिइसकेपछि यसको इन्टिग्रेसन निकाल्नु भन्यो भने ठ्याक्क यो कर्भबाट यो इक्वेसन पनि आउँछ, तर यो इक्वेसन चाहिँ हामीले यो कर्भबाट बनाएको अथवा ह्याच गरेको भन्ने बुझ्नु पर्यो। त्यसरी नै अब इक्वल गर्दाखेरि यो जुन एक्सप्रेसन आएको छ डेल नटदेखि डेल टू, यो भनेको के हो त भने डेल not sorry del वानदेखि डेल टूको भनेको त यो डिएक्सलरेटिङ एरिया हो, यो पिई माइनस पिआई, किनभने यहाँ इलेक्ट्रिकल पावर बढी छ र मेकानिकल पावर चाहिँ कम छ भने चाहिँ पिई माइनस पिआई गर्दाखेरिको यो जुन एरिया कभर अप हुन्छ त्यो चाहिँ हाम्रो के भयो? डिएक्सलरेटिङ एरिया। र यसले के देखायो भन्दाखेरि एक्सलेसन एरिया र डिएक्सलेसन एरिया चाहिँ के हुन्छ त भन्दा इक्वल हुनुपर्छ कुनै पनि सिस्टम स्टेबल हुनलाई। अब स्टेबल भयो कसरी, त्यो हामीले कसरी बुझ्ने भन्दा यो सी भन्ने पोइन्टमा पुगिसकेपछि ब्याक टु यो आफ्नो नर्मल पोइन्ट जुन ठाउँमा पुग्नु पर्ने हो जहाँ यसको नयाँ मेकानिकल इनपुट पावर छ त्यो पोइन्टमा यदि त्यो आएन भनेदेखि त्यो चाहिँ कहिले पनि स्टेबल बस्दैन। तर यो पोइन्टमा आएर बस्यो भनेदेखि हामीले चाहिँ स्टेबल हो भनेर बुझ्नु पर्यो, किनभने मेकानिकल पावर र इलेक्ट्रिकल पावर चाहिँ यहाँ बराबर हुन देखिन्छ। तर यो यति स्विङ हुन्छ, यति स्विङ हुन्छ र यो लास्ट पोइन्ट यहाँसम्म आउन सक्छ। यो लास्ट क्लासमा पनि हामीले कुरा गरेका थियौँ। यो स्विङ हुन सक्ने यसको चाहिँ के हो भन्दाखेरि यो पोइन्ट चाहिँ कहाँसम्म सिफ्ट हुन सक्छ अथवा आउन सक्छ भन्दाखेरि जति उसको मेकानिकल इनपुट छ त्यो पोइन्टसम्म उसले चाहिँ आएर स्विङ हुन सक्छ र यो पोइन्टबाट के हुन्छ ब्याक टु हो नर्मल पोजिसनमा जान सक्छ। त्यो चाहिँ किन? ल यो एकजनाले भनौँ त, कसैले मैले भनेको कुरा बुझ्यो कि बुझेन? मैले भने के भन्दाखेरि यो स्विङ हुँदाखेरि भनौँ न यो सी भन्ने पोइन्टमा अहिले परेको देखाए, तर यो पोइन्ट यो एरो भएको ठाउँमा गयो भने पनि यो स्टेबल ब्याक टु बी पोइन्टमा पुग्थ्यो। यो पोइन्टमा आउँदा समेत पनि यो बी पोइन्टमा पुग्थ्यो। तर यो यदि यो पोइन्टभन्दा तल यदि आइदिएको भए, यो स्विङ हुँदा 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 यो तलसम्म आइदिएको भए त्यतिखेर चाहिँ फेरि यो बी पोइन्टमा जान सक्दैन। त्यो चाहिँ किन?
राम्रोसँग सक्दिनँ सर।
ल राम्रोसँग नसक्नु भनेको मैले बोल्दाखेरि क्वेसन नआएर मैले त्यो क्वेसन गर्दै हो। यहाँबाट सी पहिला त यो बुझ्नु पर्यो कि यो सी पोइन्टसम्म पुग्दाखेरि यो बी पोइन्टमा पुग्यो कसरी, त्यो कसरी जाँदो रहेछ, फेनोमेनन चाहिँ के हो त्यो चाहिँ पहिला बुझ्नु पर्यो।
के बुझ्यो भने ए र ए वान बराबर भयो भने चाहिँ ए र ए वान टू चाहिँ एक्सिलरेटिङ र डिएक्सिलरेटिङ चाहिँ बराबर भयो भने स्टेबल हुन्छ अनि होइन सर?
हो त्यो चाहिँ ठिक छ, त्यो त इक्वेसनले देखाएको हो।
त्यो
ल त्यसलाई म्याथमेटिकली कुरा हामीले इन्टरप्रेट गऱ्यौँ, म्याथमेटिकली त्यसले भन्यो कि एक्सलेसन र डिएक्सलेसन एरिया एटलिस्ट है, एटलिस्ट एक्सलेसन र डिएक्सलेसन एरिया चाहिँ बराबर हुनुपर्छ।
उम्, उम्, हजुर।
अथवा अर्को अर्थमा बुझ्दाखेरि एक्सलेटिङ एरिया चाहिँ डिएक्सलेटिङ एरियाभन्दा बढी हुनु भएन, अथवा यो ए टू जुन छ जहिले पनि ए वानभन्दा बढी हुनुपर्छ।
हजुर। हजुर।
त्यसरी पनि बुझौँ, अहिले नेक्स्ट स्लाइडमा त्यो पनि आउँछ। तर मेरो क्वेसन चाहिँ के हो भन्दाखेरि यो सी भन्ने पोइन्टमा सी भन्ने पोइन्टसम्म यो गयो डिएक्सलेट हुँदै र ब्याक टु बीमा आयो। मैले त्यही कुरा भने बीमा आयो अनि स्टेबल भयो, सीबाट बीमा आयो।
हजुर। बी सीबाट बीमा।
यो सीबाट बीमा सीसम्म पुग्यो कसरी त्यो त हामीले थाहा पायौँ। यो अलिकति त्यसको इनर्सियाको कारणले गर्दा त्यो त्यहाँसम्म पुग्छ।
रिटार्डेसन हो।
जुन ठाउँमा हामी ब्रेक लाउँछौँ त्यो ठाउँमा ठ्याक्क त ब्रेक लाग्दैन।
हो।
तर यो सीबाट फेरि बीमा आयो कसरी? बाइक हामीले यहाँ ब्रेक लगायौँ, अलिकति अगाडि गएर रोक्छ, तर त्यो रोकेको ठाउँबाट फेरि ब्रेक लगाएको ठाउँमा त आफै रिभर्स भएर आउँदैन।
इनर्सिया कारणले गर्दा हो सर, किन भन्दा मासको र कुरा आउँछ नि त सर, लोड भनौँ न, यहाँ चाहिँ लोड हुन्छ, मास मास नै हो आखिर।
यस्तो छ।
मोमेन्ट अफ इनर्सिया।
इनर्सियाको कारणले गर्दा त माथि अगाडिसम्म सीमा गयो। तर कुरा के आउँछ भन्दाखेरि यो किन, मेरो क्वेसन चाहिँ के थियो भन्दा यो सीदेखि यहाँ पोइन्टसम्म आउँदा समेत यो बीमा जाने, तर थोरै योभन्दा तल गइदियो भने बीमा नजाने किन भन्ने कुरा चाहिँ त्यो बुझ्नु एकदमै आवश्यक छ।
हजुर।
यो सी भन्ने पोइन्टमा हेरौँ है, ध्यान दिउँ।
ओ।
सी भन्ने पोइन्टमा इलेक्ट्रिकल पावर बढी छ कि मेकानिकल पावर बढी छ?
इलेक्ट्रिकल।
मेकानिकल छ।
याम होइन थियो, त्यो याम हो नि।
सी भन्ने पोइन्टमा इलेक्ट्रिकल पावर बढी छ कि मेकानिकल पावर बढी छ?
हो।
त्यसमा इलेक्ट्रिकल पावर गर्दा।
मेकानिकल चाहिँ एमपी म्याक्स चाहिँ के हो?
पी म्याक्स त्यो कहाँ? पी म्याक्स भनेको इनपुट पावर हो त।
के हो त सर यो?
पी म्याक्स भनेको उसको म्याक्सिमम पोइन्ट हो, उसले यतिसम्म यो कर्भले चाहिँ यतिसम्म आउटपुट दिन सक्छ।
ए,
एउटा पढ्दै जाऊँ, अगाडि बिर्सिँदै जाऊँ।
मेकानिक।
यो चाहिँ
हो हो हो।
यो त हाम्रो
सी भन्ने
पी नटबाट मेकानिकल पावर बढाएर पी वानसम्म जाँदाखेरि इनर्सियाले गर्दा सी पोइन्टसम्म पुग्यो, अनि सी पोइन्टबाट फर्केर अनि बी पोइन्टमा आएर चाहिँ हाम्रो इक्विलिब्रियम कन्डिसनमा बसेको अहिले।
हो, तर मैले मेरो कन्सर्न चाहिँ के हो भन्दाखेरि सीबाट बीमा आउन चाहिँ सक्ने, यो यता यो पोइन्टबाट मानौँ यो साइडको पोइन्टबाट पनि यहाँ बीमा आउन सक्ने, यहीसम्म आएर पनि बीमा जान सक्ने, तर योभन्दा थोरै तल आयो भने बीमा किन जान नसक्ने मेरो कन्सर्न हो। तर त्यसको बुझ्नलाई त हामीले सीबाट बीमा आउँछ कसरी त्यो पनि बुझ्नु पर्यो। त्यो चाहिँ के हुँदो रहेछ भन्दा पहिला यो कुरा बुझौँ। हामीसँग मैले अघि नै भने मेकानिकल पावर इनपुट त हामीसँग अहिले सुरुमा पी not थियो, हामीले P1 दियौँ र त्यो P1 एक्कासी हामीले बनाउँदाखेरिको कारणले गर्दा नै यस्तो भएको। अब त पिएम हामी इनपुट पावर त यही पोइन्टमा छ नि राखेको, P1 पोइन्टमा राखेको छ नि, P1 जतिको इनपुट हामीले दिएका छौँ नि त मेकानिकल पावर उसको। अब यो सी भन्ने पोइन्टमा त इनर्सियाको कारणले पुग्यो, तर सी भन्ने पोइन्टमा त इलेक्ट्रिकल पावरको कर्भ हाई देखियो र इनपुट चाहिँ कम छ, जसको अपोजिङ फोर्स भनौँ न, आउटपुट त जहिले अपोज गरेर निस्किने हो। भनेपछि यो सी भन्ने पोइन्टमा इलेक्ट्रिकल पावर बढी छ र मेकानिकल पावर इनपुट नै कम छ भने त्यो रिटार्ड गर्छ कि एक्सिलेट गर्छ?
रिटार्ड गर्छ सर।
रिटायर्ड हो सर, रिटार्डेसन हो।
रिटार्ड गर्छ, एक्ज्याक्टली। त्यही भएर यो सी भन्ने पोइन्टमा पुगोस् अथवा योभन्दा अलिकति यता आओस्, त्यो ब्याक टु बीमा जान्छ जान्छ, जहाँ उसको चाहिँ इनपुट र आउटपुट पावर चाहिँ ब्यालेन्स हुन्छ। अब कुरा आऊँ यतापट्टिको, मैले यो पोइन्टको कुरा गर्दैछु, ठ्याक्कै यो क्रसिङ पोइन्ट यतापट्टिको देखिरहेछ कर्सर भनेदेखि यो जुन क्रसिङ पोइन्ट छ यो पोइन्टभन्दा तलको कुरा गरौँ ल। यो पोइन्टमा यदि आयो स्विङ भएर भनेदेखि यो पोइन्टमा इलेक्ट्रिकल पावर बढी छ कि मेकानिकल पावर बढी हुन्छ? के हुन्छ यो पोइन्टमा?
मेकानिकल।
मानौ मेकानिकल पावर बढी हुन्छ।
बढी हुन्छ सर।
अब हेरौँ है, स्विङ भएर यतासम्म आयो पनि अब यो ब्याक टु आफ्नो पोजिसनमा जानलाई त उसको त इलेक्ट्रिकल पावर त बढी हुनु पर्यो, जसले गर्दा उसले मेकानिकल पावरसम्म चाहिँ लगोस्। तर यो पोइन्ट यदि स्विङ हुँदा हुँदा ऊ क्रस गरिसक्यो, यो पोइन्टमा आइजयो भनेदेखि त्यो त झन् एक्सलेट हुन्छ। किन भन्दाखेरि यो पोइन्टबाट ऊ रिटार्ड भएर ब्याक टु नर्मलमा जानु पर्यो, तर यो पोइन्टमा त के छ त उसको मेकानिकल पावर इनपुट अझ बढी बढी नै देखियो इलेक्ट्रिकल भन्दा। अनि मेकानिकल पावर इनपुट बढी हुने बित्तिकै के हुन्छ त रोटरलाई अझ बढी रोटेट गराउँछ। अनि रोटेट गराएपछि त कहिले पनि यो आफ्नो स्टेबल पोइन्टमा आएर बस्दैन, अनि मेसिन चाहिँ फेल हुन्छ अनि स्टेबिलिटी आउट हुन्छ। सो यो कर्भले चाहिँ त्यही कुरा देखाएको हो कि किन यहाँबाट यहाँ आयो त्यो पनि बुझ्नु पर्यो, यो पोइन्टसम्म आउँदासम्म किन स्टेबल हुन्छ ब्याक टुसमा जान्छ भन्ने कुरा बुझ्नु। यहाँसम्म त इलेक्ट्रिकल मेकानिकल त सेम हो नि, यहाँसम्म स्विङ हो भने यहाँसम्म जाने सम्भावना चाहिँ छ, तर यो पोइन्टबाट तल थोरै आइदियो भने पनि यो चाहिँ कहिले पनि ब्याक टु यो नर्मल पोजिसनमा जाँदैन, किनभने मेकानिकल पावर योभन्दा तल सबैमा बढी नै भयो इलेक्ट्रिकल भन्दा। अनि त्यो भइसकेपछि त यो रोटर चाहिँ एक्सलेट हुँदै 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 लास्टमा फेल हुन्छ है। यही नै हो इक्वल एरिया क्राइटेरियाको बेसिक कन्सेप्ट बुझ्नुपर्ने। यो कर्भ बुझ्नु भनौँ त।
गुरु, यो डेल्टा टू भनेको चाहिँ म्याक्सिमम भन्ने हो।
डेल्टा टू भनेको म्याक्सिममको पोइन्टमा होइन।
किन भन्दा डेल्टा होइन, डेल्टा टू भने पछाडि त्यहाँ माथि सी पोइन्ट छ, सीबाट ब्याक टु नर्मल हुनुपर्छ होइन र? हो, त्यो भएको हिसाबले चाहिँ सी चाहिँ म्याक्सिमम पोइन्ट हुनुपर्ने होइन र? कसो अलिक बुझ्नु नसकेको मैले, कसो हो?
होइन होइन, यस्तो छ, उसको म्याक्सिमम पोइन्ट भन्दा पनि यो मेसिनको यो इनपुटको धक्काले यहाँ सीसम्म पुर्यायो, त्यसरी बुझ्नु पर्यो। तर यही मेसिनमा अझ जोरले पावर दिएको भए यो सीसम्म धक्का धक्का दिँदाखेरि सीसम्म मात्र होइन यहाँसम्म पनि पुग्न सक्थ्यो।
त्यो त त्यो त पी म्याक्ससम्म पुऱ्याएकै छ नि त, होइन र?
होइन, छैन, यो फिगरमा त्यस्तो
त्यो कर्भ अनुसार त।
पी म्याक्ससम्म पुगेको छैन। यहाँ छ नि त, यो त म्याक्सिमम यहाँ हो, त्योभन्दा मुन्ने छ र त्यहाँसम्म पुगे पनि के भयो त?
फिगर अनुसार। हो। हो, यो सी भन्ने यो सी भन्ने पोइन्ट चाहिँ कसरी पत्ता लगाउने होला? जस्तो कि त्यहाँ एरिया इक्वल त हुनुपर्छ भन्ने त भयो, ती कुरा त भयो, होइन?
त्यो सी भन्ने पोइन्ट
तर त्यहाँ पुग्न पर्ने चाहिँ म्याक्सिममसम्म पुग्छ होला, त्यसपछि बल्ल डाउन हुने हो।
हो,
भन्नुको अर्थ सी चाहिँ म्याक्सिमम हुनुपर्ने।
त्यो त रोटर एङ्गलको त्यो यस्तो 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 यो हामी न्युमेरिकलतिरको कुरा गर्दैछौँ जस्तो लाग्छ मलाई, कसरी पत्ता लगाउने भन्ने कुरा। यो पोइन्ट अभियसली यो कर्भ ड्र हुने भनेकै न्युमेरिकल भ्यालुले नै कर्भ ड्र हुन्छ, यसको नेचर मात्र यो रिफ्लेक्ट गरेको हो। अहिले जहाँसम्म यो सी भन्ने कुरा पत्ता लगाउनु पर्ने हो, त्यो जुनसुकै इक्वेसनमा हामीले बाँकी सबै भ्यालुहरू नोन छ र एउटा मात्र अननोन छ भने त्यो इक्वेसनबाट आउँछ, नभए मेजरमेन्टबाट आउँछ। यो सी भन्ने पोइन्ट होस् अथवा यो डेलको भ्यालुजहरू होस्, यिनीहरू त सबै मेजरमेन्ट युनिटबाट डिफ्लेक्सन हुन्छ, त्यसले नै दिने हो। अनि जहाँसम्म न्युमेरिकल भ्यालुमा न्युमेरिकल क्यालकुलेसनको कुरो छ, त्यसमा त कुनै एउटा भ्यालु अननोन हुन्छ, बाँकी निकाल्ने यो इक्वेसनबाट राखेर। यही इक्वेसनमा डेल टू निकाल्नु पर्यो भने बाँकी सबै कुरा नोन राखेको हुन्छ। र यहाँसम्म नै जान्छ भने कसरी भन्ने कुरा त्यो त मेसिनको इनर्सिया कति छ त्यसमा फरक पर्छ। यो मैले भने नि सीसम्म गयो, माथि अगाडि पनि जान सक्छ, तर यति मात्र हो कि हामीले बुझ्नुपर्ने अथवा सिस्टम हाम्रो यस्तो डिजाइन गरेको हुनु पर्यो कि त्यो चाहिँ स्विङ, यो डेल एम यसलाई भन्छ म्याक्सिमम स्विङ एङ्गल, यसलाई भन्छौँ खासमा। यो म्याक्सिमम यहाँसम्म जान सक्छ, योभन्दा बढी गयो भने बर्बाद हुन्छ भनेपछि यो पोइन्टसम्म उसले जान चाहिँ पायो, योभन्दा बढी गयो भने अनस्टेबल हुन्छ। तर उसको आफ्नो इनपुटको प्रेसरले र उसको मेसिनको इनर्सियाले कहाँसम्म जान सक्छ भन्ने कुरा चाहिँ it depends, कस्तो खालको उसमा फल्ट आएको छ भन्ने कुरा, कति स्ट्रङली फल्ट आएको छ भन्ने कुरा। मैले आन्सर गर्न सकेँ कि सकिनँ अथवा अझै केही मैले क्वेसन नबुझेर अर्कै आन्सर दिएँ कि त्यो पनि भन्दा हुन्छ। राजी
ठिकै छ बासु, अनि ठिकै छ, ठिकै छ, मैले बुझ्ने प्रयास गर्छु।
है? ल, अब यो इक्वल एरिया क्राइटेरियामा त्यति डेप्थमा चाहिँ यो यिनीहरू चाहिँ सोध्छन् अथवा मलाई जस्तो लाग्दैन, तर केही कुराहरू बुझिराखौँ। यो मैले अघि जुन भने कसरी कहाँबाट के हुन्छ त्यसलाई एक्सप्लेन गरेको मात्रै हो, पछि यो स्लाइड हेरेर बुझ्नलाई सजिलो हुन्छ भन्ने मात्रै हो। एट this point भनौँ यहाँ चाहिँ के छ, sudden change in power input भनेपछि इनपुट हामीले चेन्ज गरेका छौँ, त्यस्तो खालको केसको यो कर्भ हो। एट this point A भन्ने पोइन्टमा यो ए हो, यसलाई चाहिँ ए बुझौँ। Input power to the machine is PI 0, अनि त्यसमा पिई भनेको 0, इनपुट र आउटपुट यसरी electrical power input, sorry mechanical power input जसलाई पिआई नटले डिफाइन गरेको छ। र त्यो अवस्थामा पिई नट मानौँ कुनै एउटा पावर छ जसको हामी भ्यालु चाहिँ पिई नट हो, इलेक्ट्रिकल पावर आउटपुट यहाँ चाहिँ। र त्यति बेलाको चाहिँ डेल एङ्गल पनि डेल नोट भनेर देखाएको छ, मानेको छौँ यो डेल not. र यसलाई चाहिँ कुनै एउटा इनिसियल स्टेडी स्टेट मेसिन मानौँ यस्तो अवस्थामा नर्मली अपरेट भइरहेको थियो, अब अल अफ सडन कुनै चेन्ज आयो भन्ने कुरा यो सेकेन्ड पोइन्टले चाहिँ देखा। When the sudden increase in shaft input power occurs to PI, भनौँ न एउटा पिआईमा गयो, अघि पिआई 0 थियो अहिले पिआईमा गयो, योमा गयो भने यसले चाहिँ के के कुराहरू देखाउँछ। Accelerating power PA causes shifting of the operating point from A to B at del is equals to del 1। एबाट बीमा जाँदाखेरि डेल not पनि चेन्ज हुन्छ। यही कुरा अघि हामीले जुन डिस्कस गऱ्यौँ त्यही कुराहरू यहाँ एक्सप्लेन गरेको छ, एकचोटि मजाले पढ्यौँ भने बुझिन्छ, यो त्यति गाह्रो चाहिँ छैन। र त्यसकै इक्वेसन कसरी बन्छ भन्ने कुरा त्यही कुरा कन्टिन्यू हो। अब अर्को एउटा केस के हुनसक्छ भन्दाखेरि फल्टकै कुरा गर्दा अघिल्लो केस थियो इनपुट पावर चेन्ज भयो, मानौँ आउटपुटमा केही प्रब्लम आयो, यो sudden loss of one parallel line भनौँ, एउटा ट्रान्समिसन लाइनको प्यारलल एउटा लाइनै डिस्टर्ब भयो, अथवा भनौँ न लोड हाफ भयो दुईवटा लाइनमा, अभियसली दुईवटा लाइनमा एउटा लाइन जानु भनेको उसले ट्रान्सफर गर्न सक्ने जुन क्यापासिटी छ ट्रान्समिसन लाइनको त्यो अब आधी हुन आउँछ। त्यस्तो अवस्थामा कस्तो फरक पर्दो रहेछ भन्ने कुरा चाहिँ यो हामीले चाहिँ यसबाट यो अरू केही पनि होइन, यो इक्विभेलेन्ट के अरे रिएक्टेन्स निकालेको हो। यो फर्मुला हामी फर्स्ट क्लासमा जुन हामीले हेरेका थियौँ नि फर्मुला स्टेडी स्टेटको चाहिँ इक्वेसनमा चाहिँ, अनि मैले सेकेन्ड क्लासमा पनि भनेको थिएँ दुईटाको प्यारलल जाँदाखेरि दुईटाको प्यारलल रेसिस्टेन्स चाहिँ के हुन्छ त घट्न जान्छ। एक्सडी भनेको यो तलको इक्वेसन हेरौँ त, तलको फिगरमा एक्सडी भनेको जेनेरेटरको रिएक्टेन्स भयो अल्टरनेटरको, अनि त्यसपछि दुईटा ट्रान्समिसन लाइनको चाहिँ X1 र X2 छ जुन चाहिँ प्यारललमा अपरेट भइरहेछ, र लास्टमा भी भनेको terminal voltage, last far end voltage. यदि यो दुइटै लाइन ठिक छ भनेदेखि के भयो भन्दा X1 र X2 प्यारललमा देखियो र दुइटैको एउटा इक्विभेलेन्ट रेसिस्टेन्स रिएक्टेन्स हुन्छ। त्यही टर्म देखाएको फर्स्ट केसमा दुइटै चाहिँ लाइन अपरेट हुँदाखेरिको यो इक्वेसन XD plus X1 र X2 त प्यारललको भ्यालु आउनु पर्यो। तर यदि एउटा मात्र लाइन छ भने त्यतिखेर त एउटा लाइन आउट भइदियो भनेदेखि X1 मात्र बाँकी रह्यो, अनि त्यही इक्विभेलेन्ट हेर्दाखेरि पावर चाहिँ कुनमा कम हुन्छ भन्दाखेरि जसको इक्विभेलेन्ट रिएक्टेन्स बढी छ त्यसमा चाहिँ कम पावर हुन्छ। यो इक्वेसनको नेचरबाट पनि थाहा हुन्छ, एक्स र पी को नेचर चाहिँ इन्भर्सली प्रोपोर्सनल हो। यसको डिटेल कुरा हामी फर्स्ट क्लासमा पनि गरेका थियौँ, भिडियो हेर्दा हुन्छ। यो जस्ट एउटा पावरको इक्वेसन हेरौँ, तर यसको कर्भको नेचर चाहिँ कस्तो आयो त भन्दाखेरि एउटा लाइन चाहिँ स्विच गरिदियौँ। अस्ति हामीले ड्युरिङको कुरा गर्थ्यौँ, अब एउटा लाइन स्विच भयो भनेदेखि कस्तो हुन्छ त, सुरुमा दुईटा ट्रान्समिसन लाइनको लागि चाहिँ यस्तो खालको कर्भ हुन्छ, किनभने त्यसको पावर म्याक्सिमम पावर चाहिँ अलि बढी हुन्छ ट्रान्सफर गर्न सक्ने, अभियसली दुईटा लाइनबाट बढी नै हुन्छ। तर एउटा लाइन मात्र भयो भने कम हुन्छ र त्यस्तो खालमा त्यस्तो नेचरमा चाहिँ फल्ट आयो भने के हुन्छ अलिकति बुझौँ यो कर्भलाई, बाँकी एक्सप्लेनेसन हेर्दा रिलेट गर्न सकिन्छ। मानौँ यसमा अब इनपुट पावर हामीले चेन्ज गरेका छैन, फल्टको कुरा गर्दैछौँ, सुनिरह। अब मानौँ यो सिस्टम सुरुको दुइटै लाइन हुँदाखेरि नर्मलमा चलिरहेछ, जसको कर्भ चाहिँ सुरुको कर्भ जुन छ यहाँ माथिल्लो सबभन्दा यो ठुलो कर्भ, र त्यति बेला उसले इनपुट पावर चाहिँ यति पाइरहेको थियो। अहिले यो दोस्रो कर्भलाई एकछिनको लागि बिर्सौँ। सुरुमा यति पावरको कर्भ उसले चाहिँ क्यारेक्टरिस्टिक्स कर्भ छ दुइटै लाइन हुँदाखेरि, अनि इनपुट पावर चाहिँ एउटा पर्टिकुलर इनपुट पावरमा उसले ए भन्ने पोइन्टमा उसले पावर डेलिभर गरायो, ए भन्ने पोइन्टको भ्यालु अनुसार। अब अहिले हामीले इनपुट पावर चाहिँ फिक्सै हुन्छ, किनभने हामीले इनपुटमा केही चेन्ज नगरौँ, अब आउटपुटको चेन्ज हुँदाखेरि कस्तो फरक पर्दो रहेछ त्यो हेर्न खोजेको। एउटा मात्र अब लाइन छ भनेदेखि त्यसको हाम्रो इक्विभेलेन्ट जुन भ्यालु आउँछ, यो तल्लो जुन छ सेकेन्ड केसवालाको, यसको जुन कर्भ ड्र गर्यो भने हाम्रो यो ठ्याक्क सेकेन्ड केसको जस्तो कर्भ छ त्यसरी नै आउँछ, माथिल्लो भन्दा अलिक कम आउँछ। र इनपुट पावर चाहिँ फेरि दुइटै केसको लागि सेम छ अहिले त्यतिखेर, किनभने फास्ट अपरेट हुन्छ, फास्ट फल्ट एकदम हेभी फल्ट र एकदम सर्ट पिरियडको आउँछ, इनपुट चाहिँ चेन्ज हुँदैन। र इनपुट किन चेन्ज हुँदैन यसमा, मानौँ हाम्रो यो अहिले हाम्रो फल्ट चाहिँ आउटपुट लाइन छ, तर इनपुट पावर चाहिँ किन चेन्ज हुँदैन त्यो पिरियडमा शिशिर भाइ?
हामीले मेकानिकल पावर त चेन्ज गरेको छैन नि त, हामीले वाटर इन्फ्लो डिस्चार्ज त्यति नै छ।
अर्को कुरा हामीले के बिर्स्यौँ भन्दाखेरि मैले पहिलेबाटै के भनिरहेको छु, ट्रान्जिएन्ट एनालाइसिसमा गभर्नर र एभिआर को एक्सन चाहिँ एप्लिकेबल के हुन्छ, हुन्छ कि हुँदैन?
हुँदैन।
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 हुँदैन हो। त्यही भएर हामीले यो त अघिल्लो केसमा हामीले चाहिँ दुईटा पावर त हामीले आफै त्यो एज्युम गरे हो कि के फल्ट आयो, एज अ फल्ट एज्युम गरे हो। हामीले पावर यस्तो चेन्ज गराइदियौँ, केही फेलुअर भएर चेन्ज भइदियो भन्ने कुरा एज अ फल्टको रूपमा गऱ्यौँ, त्यो गभर्नरले चेन्ज गरेको होइन। त्यसरी यहाँ के बुझ्नु पर्यो भन्दाखेरि फल्ट आउँदा पनि यो गभर्नरले अपरेटै हुन पाउँदैन र पावर इनपुट चाहिँ उसको सेम हुन्छ, जबकि घट्नु पर्यो। यदि हाम्रो राम्रो सिस्टम अलि टेक्नोलोजी हाई अब कहिले हुन्छ, अहिले पनि अब एडभान्समेन्ट हुँदैछ, तर यो मानौँ यो P1 चाहिँ एकदमै अब कन्सटेन्ट नै हुन्छ ट्रान्जिएन्टमा चाहिँ, तर त्यतिखेर के भइदिन्छ भन्दाखेरि अब पावर त उसले ए भन्ने पोइन्टबाट त ए भन्ने पोइन्टसम्म त दिन सक्दैन, उसले त सिधा बीमा झर्छ, किनभने बीको ए भन्ने पोइन्टको जुन यो डेल नटमा जुन अपरेट भइरहेछ तलको एङ्गल, यो डेल नटमा अपरेट भइरहेको मेसिनले जहाँ कर्भ भेट्छ अब त्यही पोइन्टमा आएर बस्छ। यो भनेको बी भन्ने पोइन्टमा आउँछ। भन्नुको मिनिङ इनपुट पावर चाहिँ बढी भयो तर इलेक्ट्रिकल पावर यहाँ बीमा गएर बस्यो। किन बीमा गएर बस्यो भने अब त ट्रान्समिसन लाइनको क्यारेक्टरिस्टिक्स कर्भ नै यस्तो भएर बस्यो, एउटा लाइन मात्र भएको कारणले गर्दा। सो त्यो त माथिल्लो लाइन त अब छँदै छैन, माथिल्लो कर्भ नै हरायो भनौँ, माथिल्लो कर्भ त छँदै छैन। माथिल्लो भनेको दुईटा लाइन भएको बेलाको कर्भ, अब एउटा लाइन आउट भइसकेपछि त माथिल्लो कर्भ त एक्जिस्टै गरेन। भनेपछि त्यो अब सिङ्गल लाइनको कर्भमा आएर बस्नु पर्यो। सिङ्गल लाइनको कर्भमा आउँदाखेरि बी भन्ने पोइन्टमा आयो। तर अब हेरौँ, यो बी भन्ने पोइन्टमा इलेक्ट्रिकल र मेकानिकल पावरको डिसब्यालेन्स कस्तो छ? मेकानिकल पावर बढी कि इलेक्ट्रिकल पावर बढी?
मेकानिकल पावर बढी।
मेकानिकल बढी। मेकानिकल बढी हुँदाखेरि रोटर एक्सलेट गर्छ कि डिएक्सलेट गर्छ?
डिएक्सलरेट गर्छ।
मेकानिकल पावर बढी हुँदाखेरि एक्सलेसन हुन्छ?
एक्सिलरेट गर्छ।
एक्सेलरेसन।
हुन्छ सर।
एक्सलेरेसन हुन्छ, एक्ज्याक्टली। भनेपछि यो हेरौँ, अब डेल नोटबाट त्यो चाहिँ अगाडि बढ्छ, डेल वानतिर डेल टूतिरमा जान्छ।
इलेक्ट्रिकल भन्दा।
पहिला के हुन्छ, बीबाट अब सी हुँदै जान्छ, तर रोक्नु पर्ने हो सीमा हो, तर सीमा नरोकिकन सर्टेन इनर्सियाको कारणले गर्दा हो चाहिँ अगाडिसम्म जान्छ। अनि जब उसको स्टोर्ड इनर्सिया जुन छ जिरो हुन्छ, अब यो पोइन्टसम्म मानौँ आयो, यो डेल टूसम्म आयो, यो मानौँ यहाँसम्म आयो, यो जान कहाँसम्म सक्छ? यो डी भन्ने पोइन्टसम्म जान सक्छ, तर त्योभन्दा तल गयो भने फेरि स्टेबल हुँदैन। यो अब यहाँसम्म आयो, फेरि त्यो के हुन्छ, ब्याक टु सी भन्ने पोइन्टमा आउँछ कि बी भन्ने पोइन्टमा आउँछ?
सी।
सीमा।
इक्विलिब्रियममा।
कुन पोइन्टमा आउँछ यो? यो यहाँ कहाँ आउँछ?
सीमा।
सीमा आएर सीमा।
सीमा।
सीमा आउँछ कि बीमा आउँछ?
सीमा आउँछ।
सीमा।
सीमा आउँछ।
सीमा।
सबै अप्सन आयो, ए बी सी डी सबै आयो। ल,
सीमा आउँछ सर, सीबाट त्यो गरेको।
यो पोइन्टबाट यो माथिल्लो पोइन्ट यहाँ सीबाट क्रस हुँदै हुँदै यो पोइन्टमा आएर गयो, फेरि अब पछाडि सर्छ। पछाडि सर्दाखेरि सी भन्ने पोइन्टमा आएर बस्छ कि बी भन्ने पोइन्टमा जान्छ?
सीमा बस्छ सर।
ल रविले भनौँ, एकजनाले भनौँ, मैले आन्सरै सुन्न पाएको छैन।
सर, सीमा।
रविले सीमा भन्यो। ल अनि देवेन्द्रजी?
सीमा सर।
बीमा जान्छ कसरी?
C C.
ए सीमा, ओके। सीमा कसरी? ल अब आन्सर, त्यो किन सीमा आएर बस्छ?
जस्तै कि सर यहाँ गयो होइन, यहाँ इलेक्ट्रिकल पावर बढी भयो मेकानिकल भन्दा होइन, अनि डिएक्सलरेसनको कन्सेप्ट हुन्छ, अनि फेरि ब्याक टु यहाँ सीमा हो।
सीमै आएर किन बस्छ फेरि, बीमा जान सक्दैन?
बीमा फेरि अनि त्यसपछि त त्यो पावर चाहिँ बराबर भइदिन्छ नि सर त्यहाँ मेकानिकल र इलेक्ट्रिकल।
एक्ज्याक्टली, यही हो मेन पोइन्ट। मैले यही आन्सर खोजिरहेको थिएँ कि यो किन सीमा आयो, किन सीभन्दा माथि गयो, किन सीभन्दा फेरि बीमा तल आउँदैन भन्नुको मिनिङ नै। अब हेरौँ, यो टु बी अनेस्ट यो एकैचोटिमा सीमै आएर बस्छ भन्ने छैन, थोरै सीभन्दा तल जान्छ, फेरि माथि जान्छ, फेरि तल जान्छ, फेरि माथि जान्छ, लास्टमा आएर सीमै आएर स्टेबल हुन्छ। किन हुन्छ सीमा स्टेबल भन्दाखेरि त्यो चाहिँ सी भन्ने पोइन्टमा यसको इलेक्ट्रिकल र मेकानिकल पावर चाहिँ इक्वल हुन्छ अनि स्टेबिलिटी पोइन्ट एचिभ गर्छ। अल्टिमेट गोलै त्यही हो। सो त्यही कुरा यहाँ चाहिँ एक्सप्लेन गरेको छ। यो कुरा चाहिँ मजाले पढ्यो भने त्यही कुरा आउँछ।
तर एक्सक्युज सर, अहिलेको भन्नु खोजेको मतलब कर्भमा त्यो कर्भमा चाहिँ सर त्यो हामीले राखेको P1मा चाहिँ जहिले पनि त्यो स्टेबल पोइन्ट हो, त्यसैमा लिएर आउने गर्छौँ भन्नु खोजेँ होइन सर?
हजुर, कुन P1 पोइन्टमा?
यो छ नि तपाईँको त्यो भर्टिकल एक्सिसको त्यो छ नि, हामीले P1 लेखेको छौँ नि sir power.
P1 power both lines in भनेको छ, त्यो भने हो।
हजुर, दुइटै त्यो क्रस भएको छ कि के अरे त्यो सबैको हो। त्यसैमा चाहिँ हामीले जहिले पनि स्विङ गराएर तल चाहिँ अब भनौँ न त्यही सी पोइन्टमा आएर चाहिँ जहिले पनि आएर त्यो बस्यो भने त्यहाँ बल्ल स्टेबल हुन्छ होइन सर भन्नु खोजेको?
हो, यस्तो छ। त्यो भनेको सेकेन्ड वाला केसको यो इक्वेसनको यो कर्भ हो, सेकेन्ड वाला तल्लो कर्भ। हाम्रो कन्सेप्ट चाहिँ के छ भन्दा नि डिस्टर्बेन्सेस किन आयो भन्दाखेरि दुइटै लाइन एक्जिस्ट गर्दाखेरिको माथिल्लो कर्भ थियो, दुइटै लाइन थियो त त्यो ए भन्ने पोइन्टमा अपरेट गरिरहेको थियो।
त्यसमा समस्या थिएन, तर दुइटै लाइनबाट एउटा लाइन आउट भइदियो। अब एबाट सिधै बीमा किन एउटा लाइनमा आएर उसको क्यारेक्टरिस्टिक्स बस्नु पर्यो? यदि अब यसको आन्सर चाहिँ अलिकति यो जुन कन्फ्युजन भइ।
होइन होइन, बुझ्यो सर, त्यसको भन्नु खोजेको अब
हजुर।
त्यो भन्नु खोजेको चाहिँ बुझ्यो सर। एट the final के हामीले चाहिँ के सम्झिनु पर्यो भन्दाखेरिमा त्यो जुन पी लाइन हामीले सिधै त्यो होरिजेन्टली खिचेको छौँ सर, एक्सिसमा त्यो क्रस भएको छ नि दुईवटा कर्भलाई, ए र अब सी भन्नेमा चाहिँ हो, त्यो ए र सीमा चाहिँ स्विङ जस्तो एबाट फेरि बीमा अनि सीबाट अथवा माथिको यो माथिबाट टपबाट चाहिँ म्याक्सबाट चाहिँ सीमा आएर चाहिँ बस्छ भनेर चाहिँ आउँछ, जुन पोइन्टमा स्टेबल भएको पोइन्टलाई चाहिँ बढी याद गर्नु पऱ्यो भन्नु खोजेको।
हो। हो, तर कुन कर्भको कुरा गर्दैछौँ त्यो पनि नबिर्सिनु पर्यो। हामीसँग एक्जिस्ट गर्ने।
हो, त्यो त बुझ्नै पर्यो, बोथ लाइन र सिङ्गल लाइन, लाइन आउट भएको बेला।
हो, जस्तो हाम्रो त कर्भ अब एक्जिस्ट गर्ने कर्भ त यो तल्लो कर्भ हो नि, माथिल्लो कर्भ त आउटै भइसक्यो।
हो, आउट भइसक्यो।
नभए माथिल्लो कर्वमा डिस्टर्बेन्स आउँदाखेरि माथिल्लो कर्भको कुनै पोइन्टमा गएर माथि स्विङ गर्थ्यो, फेरि तल आउँथ्यो, फेरि लास्टमा बस्ने भनेको कुन पोइन्ट हो त? ए पोइन्ट हो।
एमा।
एमा यदि माथिल्लो कर्भमै यदि डिस्टर्बेन्स मात्र आएको भए, भनौँ दुइटै लाइनमा एकैचोटि डिस्टर्बेन्स आएको भए, तर यहाँ त के एउटा लाइनै आउट भइदियो भने त माथिल्लो कर्भ त रहँदै रहेन, यो तल्लोको कर्भ मात्र भयो। त्यही कर्भमा चाहिँ असिलेट गर्ने गयो र सी भन्ने पोइन्ट जहाँ ब्यालेन्स एचिभ गर्छ त्यो पोइन्टमा आएर बस्छ।
हो।
बुझ्यो है?
हजुर हजुर, भन्नु खोजेको यो ग्राफ चाहिँ एउटा फरक फरक हुने, तर हामीले बुझाउनलाई एउटैमा हालेको भन्नु बुझौँ न, होइन?
होइन, फरक फरक हो, फरक फरक केसको लागि हो।
हो। हो, केस फरक फरक हो, बुझाउनलाई एउटैमा हालेको हुन्।
हो, त्यो चाहिँ किन भन्दा नि त्यहाँबाट तल कसरी सिफ्ट हुन्छ अनि त्यो एकअर्कासँग रिलेटेबल पनि भएर त्यो चाहिँ एउटा ग्राफमा राख्नु पर्यो कि। ल, अब यसमा चाहिँ कुनै फल्ट आयो, एनी बस, कुनै बस सिस्टममा फल्ट आयो, एउटा कुरा यहाँबाट यो यसमा बुझ्यो भने त्यो पनि बुझ्नुहोस्। मानौँ यो यसलाई चाहिँ स्विच गरिदिउँ, यो सेकेन्ड लाइनलाई चाहिँ हटाइदिएको अनि एउटाबाट पावर गयो, भन्नुको मिनिङ यो सेकेन्ड लाइनमा फल्ट आयो अनि एउटा लाइन त थियो त्यहाँ अनि त्यहाँबाट गयो। तर मानौँ यो जुन छ एउटा हाम्रो बस कनेक्सन पोइन्ट, यही पोइन्टमा यदि फल्ट आइदियो भने पावर जान्छ ट्रान्समिसन लाइनबाट?
जाँदैन।
जाँदैन, सबै पावर चाहिँ ग्राउन्ड हुँदै खेर जान्छ, होइन र? यति त क्लियर छ नि सबैजना, कि कन्फ्युजन छ भने भनिहालौँ। मैले भनेको क्वेसन बुझ्यो कि बुझेन? यदि कन्फ्युजन छ भने सोधौँ।
क्लियर क्लियर क्लियर।
हजुर,
ठिक छ, बुझ्यो।
बुझ्यो, ओके। सो मैले बुझाउन खोजेको चाहिँ यही हो कि यो दुइटै लाइनमा कुनै एउटामा फल्ट आयो भने अर्को लाइन एउटा एक्जिस्ट गर्छ पावर यताबाट उता लानलाई, तर यो यदि बसमै यदि फल्ट आयो भने यो सबै पावर चाहिँ ग्राउन्डमा जान्छ, यो दुईटा लाइनले चाहिँ कुनै पनि पावर यताबाट ट्रान्सफर गर्दैन। यो ड्युरिङमा थोरै बढी चाहिँ जान्छ तर त्यो इफेक्टिभ चाहिँ छैन। अब त्यही केस अनि यसमा मैले देखाउन खोजेको fault on any bus of the system, कुनै एउटा बसमै फल्ट आयो। अब यहाँ जतिसुकै लाइन किन नहोस् त्यो एउटा लाइन मात्र देखाएको छ, एउटा होस् दुईटा होस् त्योसँग मतलबै भएन। बसमै यदि फल्ट आयो भने त्यतिखेर के हुँदो रहेछ त? त्यतिखेर त्यसको क्यारेक्टरिस्टिक्स कर्भ चेन्ज हुन्छ त? हेरौँ, बसमै फल्ट छ कि त पावर टोटल जाने भयो कि त जिरो, त्यही होइन? अब मानौँ यसमा यो कर्भ हेरौँ, यो एक्सप्लेनेसन त आफै बुझिन्छ कि अब कर्भ बुझ्यो भने ए भन्ने पोइन्टमा इनपुट पावर र एउटा क्यारेक्टरिस्टिक्स कर्भको चाहिँ ए भन्ने पोइन्टमा काम गरिरहेको थियो ब्यालेन्स, यहाँ चाहिँ इनपुट र आउटपुट ब्यालेन्स छ, यति आउटपुट दिइरहेको छ मानौँ, अनि त्यतिखेर डेल not भन्ने एङ्गलमा उसले काम गरिरहेको थियो। अब फल्ट आयो यो पोइन्टमा, ए भन्ने काम जुन अवस्थामा काम गरेर त्यही अवस्थामा फल्ट आयो भने यो यस्तो केसमा पावर जान्छ त, आउटपुट आउँदैन, अनि त्यो सिधै के हुन्छ त जिरोमा झर्छ। त्यही देखाएको यो कर्भले, यो पावर पोइन्ट सिधै बी भन्ने पोइन्ट यहाँ तल जिरोमा आयो, यो पोइन्टमा त पावर के छ त, यो पोइन्टमा जिरो छ नि। अनि जिरो भइसकेपछि जब फल्ट क्लियर हुन्छ कुनै एउटा पोइन्टमा भनौँ न ट्रान्जिएन्टली क्लियर हुन्छ, डेल सी भन्ने पोइन्ट छ, त्यो पोइन्टमा यदि क्लियर भइदियो भने अब त्यो कहाँ जान्छ त फेरि यो पोइन्टमा एक्सलेट भएर त यहाँ आइसकेको हुन्छ, एक्सलेसन त बढिसकेको हुन्छ, अनि त्यो चाहिँ कहाँ जान्छ त आफ्नो कर्भमा यहाँ भेट्छ यो पोइन्टमा, अनि त्यो त्यतिखेरै रोकिँदैन, त्यो अलिकति इनर्सियाले गर्दा माथिसम्म कहाँसम्म पुग्छ, अनि फेरि त्यो ब्याक टु के हुन्छ त आफ्नो नर्मल पोजिसन बीमै आएर बस्नुपर्छ।
अनि यति बेला चाहिँ यो दुईटा एरिया A1 र A2 त जसरी जुनसुकै अवस्थामा पनि फर्म हुने भयो। यो कर्भ चाहिँ बुझ्यो कि बुझेन यो बसमा आउँदाखेरिको फल्टको?
सर, एकचोटि फेरि भनिदिनु न, यो कर्भै कस्तो कस्तो?
सर, अनि पावर नै पुरै जिरो, इलेक्ट्रिकल पावरै पुरै जिरो हुँदाखेरि चाहिँ एकदमै धेरै एक्सिलेट हुँदैन त्यो रोटरहरू?
यस्तो हो। यस्तो हो, कस्तो छ भन्दा नि अब एउटा इन्स्टेन्टमा मानौँ कुनै सिस्टममा लोड छैन भनेदेखि भनौँ न त्यहाँ चाहिँ मेकानिकल पावर हाई हुन्छ, इलेक्ट्रिकल पावर चाहिँ जिरो ट्रान्समिट गरिरहेछ भनेदेखि त्यो त रोटेसन त हाई हुने नै भयो नि, होइन र? कुनै इन्स्टेन्टमा यदि दुइटै लाइन, अब यसरी बुझौँ न, दुइटै लाइन चाहिँ हटाइदियो, चलिरहेको अल्टरनेटरबाट दुइटै लाइन हटाइदियो, फल्टको नेचर त आफ्नो हुन्छ नै, फरक त पर्छ। तर मानौँ यो कर्भलाई अझै बढी इफेक्टिभ बुझ्नलाई एउटा लाइन छ, एउटा मात्र लाइन छ, त्यो लाइन चाहिँ हटाइदिउँ, भनौँ ब्रेकर त्यसको चाहिँ अफ गरिदिउँ भनेपछि अब त्यो अल्टरनेटरमा त मेकानिकल पावर मात्र आएर बस्यो, मेकानिकल पावर मात्र दिइरहेछौँ इनपुट, आउटपुट त्यसको लोड लिने कुनै लाइन छैन, जसको लोड अब लोड छैन भनेदेखि त्यो त स्पिड त त्यसको त एकदमै हाई हुने भइहाल्यो नि, त्यसमा हामीले कन्फ्युजन हुनुपर्छ भन्ने जस्तो लाग्दैन मलाई। अनि त्यो रोटेसन जब स्पिड त्यसको हाई हुन्छ अभियसली रोटर एङ्गल चेन्ज हुन्छ। मानव यही पोइन्टमा उसले फल्ट क्लियर गरिदियो कुनै सिस्टम राखेर अथवा सर्किट ब्रेकर फेरि अपरेट गराइदियो, अनि टोटल लोड कनेक्ट हुन्छ, तर त्यतिखेर उसको इनर्सियाले भनौँ न स्पिड त हाई भइसकेको हुन्छ र त्यतिखेर उसले कहाँ गएर मिट गर्छ त, उसको कर्भ जहाँ छ त्यो पोइन्टमा, भनेको त्यो डी पोइन्टमा। अनि डी पोइन्टमै ऊ बस्न चाहिँ सक्दैन, सर्टेन इनर्सियाले अलि माथिसम्म जान्छ, अनि त्यहाँसम्म गइसकेपछि माने यो पोइन्टमा गयो भनेको यो डेल वान पोइन्टमा गयो, दुईवटा एरिया हाम्रो फर्म भइसक्यो। यही दुईवटा एरिया भनेको A1 र A2 acceleration र डिएक्सलेसन एरिया हो। र यस्तो केसमा सिस्टम चाहिँ स्टेबलमा आउनलाई एकदमै रिस्की हुन्छ। यस्तो सिस्टम त्यति छिटो चाहिँ स्टेबलमा आउँदैन, मतलब अनस्टेबल हुने चान्सेस चाहिँ बढी हुन्छ। बुझियो यसमा कि अझै पनि कन्फ्युजन छ? देवेन्द्रजीले सोध्नु भएको थियो।
बुझ्यो बुझ्यो सर, बुझ्यो।
हजुर।
बुझ्यो बुझ्यो।
सर, यसमा पोइन्ट अफ स्टेबिलिटी भनेको ए हो?
बुझ्यो है। कसरी त्यो पनि भनौँ।
सर, त्यो सोध्न मैले सोधिरहेको हो सर।
त्यसमा कन्फ्युजन हुने ठाउँ नै छैन कि यसको त पोइन्ट अफ स्टेबिलिटी ए बाहेक अरू कुनै छँदै छैन त्यो इनपुट इन्स्टेन्टमा। त्यो त जसो कि त कामै गर्दैन उसले, कि त ए भन्ने पोइन्टमै काम गर्छ। लाइन अपरेट भयो भने पनि ए भन्ने पोइन्टमा काम गर्छ, कि त उसले जिरो पावर दिन्छ। सो त्यसमा हामी डाउटै हुनु भएन। Point of stability always where the input and output is equal है, कन्फ्युजन हुनु भएन यसमा। र यो एक्सप्लेनेसन त्यही कुराको हो। अब यो लास्ट आजको यो लास्ट स्लाइड, योभन्दा अब आज हामी यसमै कन्क्लुड गर्छौँ। र यसलाई कन्क्लुड गर्दाखेरि factor affecting the transient stability, अब ट्रान्जेन्ट स्टेबिलिटीलाई के के कुराले फरक पार्छ भन्ने कुरा भनौँ। भन्नुको मिनिङ कुनै पनि सिस्टम एउटा ट्रान्जेन्टली स्टेबल छ अथवा छैन, अथवा त्यो हुन्छ अथवा हुँदैन फल्ट आयो भने, त्यसमा थुप्रै कुराहरूले चाहिँ फरक पारेर हुन्छ। जस्तो इनिसियल अपरेटिङ कन्डिसन, त्यो भनेको रोटर एङ्गल भन्न खोजे हो। रोटर एङ्गल मैले हिजो पनि भनेको थिएँ, यदि हामीले सुरुमै सिस्टम डेल टूमा चलाइरहेछौँ भनेदेखि त्यसमा यदि फल्ट आयो भने एक्सलेसन भएर त्यो रोटरको स्पिड यो क्रस गर्न पनि सक्छ। यो पोइन्ट, यो अघिबाट जुन हामीले कुरा गरेका छौँ, यो कर्सर मुभ गरेको पोइन्ट, यदि डेल टूमै सुरुमै इनिसियलमै हामीले चाहिँ अपरेटिङ एङ्गल यसको एकदम हाई राखेर चलाइरहेछौँ भनेदेखि अनि त्यतिखेर फल्ट आयो, लार्जै फल्ट आयो भने यो त्यसको चाहिँ स्विङ हुँदा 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 लास्टमा यहाँसम्म यदि आइदियो भनेदेखि त त्यो त अनस्टेबल हुन्छ। सो ट्रान्जेन्ट स्टेबिलिटीलाई चाहिँ एउटा इनिसियलको अपरेटिङ कन्डिसनले पनि फरक पार्छ। यदि सुरुमा थोरै एङ्गलमा यदि चलिरहेछ कुनै सिस्टम र यो त्यही सिस्टम यदि लार्ज एङ्गल र थोरै एङ्गल भन्नुको भन्दा अर्को अर्थमा भन्दाखेरि 5 मेगावाटको जेनेरेटर 1 मेगावाटमा चलिरहेछ भने त्यो मोर स्टेबल हुन्छ यदि त्यसलाई 4 मेगावाटमा अथवा 5 मेगावाटमा चलायो भने। त्यसरी बुझौँ। अर्को छ nature of fault and its location. Obviously अघिबाट पनि हामीले त्यो डिफ्रेन्ट केसेसहरू जुन हेऱ्यौँ नि, एउटा लाइन हट्यो भने त्यो ट्रान्जिएन्टली स्टेबल हुन्छ कि हुँदैन, यदि प्यारलल लाइन छ भने लोकेसन कस्तो छ, कुन लोकेसनमा फल्ट आयो, कस्तो खालको फल्ट छ, त्यसले गर्दा पनि ट्रान्जिएन्ट स्टेबिलिटीमा असर चाहिँ गर्ने नै भयो। एउटा प्री फल्ट कन्डिसन, अब त्यो अभियसली अब सिस्टमको स्ट्रक्चर चाहिँ कुन तरिकाको मेन्टेन छ पहिला कुनै फल्ट आउनु अगाडि, ट्रान्जिएन्टली आउनु अगाडि त्यसको फिजिकलदेखि इलेक्ट्रिकल प्यारामिटर्सहरू कसरी मेन्टेन भएको छ सुरुमा, के अरे फल्ट आउनु अगाडिको सिस्टम हाम्रो कस्तो थियो त, कस्तो खालका छन्, फिजिकली स्ट्रङ छन् कि इलेक्ट्रिकल प्यारामिटरहरू सबै मेन्टेन छन् कि सुरुमै सबै एकदम डेभिएसनमा छन् अनि फल्ट आयो भने त्यो त रिभाइभ गर्न गाह्रो हुन्छ। सो त्यसले पनि फरक पार्ने नै भयो। अनि obviously inertia of the system, सिस्टमको इनर्सिया कति छ, कम छ कि बढी छ, हाम्रो ट्रान्जेन्ट स्टेबिलिटीले चाहिँ त्यसको इनर्सियाले एकदम धेरै नै इफेक्ट पार्छ। इनर्सिया जसको बढी छ त्यसको ट्रान्जेन्ट स्टेबिलिटी पनि राम्रो हुन्छ। सो यी कुरा भयो। अब यो सेक्सनको आउने क्वेसन भनेको लगभग यही हो। यसमा योसँग रिलेटेड आउने क्वेसन भनेको explain the equal area criteria to analyze the rotor dynamics of single machine connected to infinite bus system, त्यो भन्नु अथवा तल obtain and explain the equal area criteria भन्नुको मिनिङ एउटै हो। वकिलजी यसमा त बुझिन्छ नि
बुझिन्छ सर।
है? क्वेसन जहिले पनि त्यो सिधा क्वेसन आउँछ भने एक्सपेक्ट नगरेर जाँदा पनि हुन्छ। कहिलेकाहीँ सिधै क्वेसन आउँछ, ठ्याक्क बुझिन्छ, तर क्वेसनलाई चाहिँ घुमाएर सोध्छ, कन्टेन्ट त्यही हो, त्यही हो आन्सर गर्नुपर्ने, दुवै कुरा एउटै हो। र यसको आन्सर भनेको हामीले यति धेरै पढ्यौँ नि, त्यसको आन्सर, यो क्वेसनको आन्सर भनेको एउटा स्लाइड छ। मैले जहिले पनि भन्छु है, हामी पढ्दाखेरि धेरै पढ्छौँ तर त्यसको क्वेसन र आन्सर गर्दाखेरि त्यसको एकदम सटिक हुन्छ। अब बिस्तारै यसलाई म कन्साइज गरेर जान्छु, अब टु the पोइन्टमै जान्छु, धेरै एक्सप्लेनेसनतिर जान्न। तर यसको यो स्लाइडको आन्सर भनेको इक्वल एरिया क्राइटेरिया, यो स्लाइड, यही हो स्लाइड, यति हो यसको answer. Single machine connected to infinite bus. So equal area criteria मैले सुरुमै भनेको थिएँ, यो सिङ्गल मेसिनकै लागि हो, मल्टी मेसिनको लागि होइन। त्यो क्वेसनमा राखिदिएर कन्फ्युजन मात्र क्रिएट गरे हो। सो यही कुरालाई चाहिँ एक्सप्लेन गरेर खासमा यो sudden change in input power equal area criteria, यो दुईटा स्लाइड लेखेर अझ मोर इफेक्टिभली यो दुईटा स्लाइड लेख्दा भयो। डेरिभेसन्समा चाहिँ भन्यो भने अब्टेन the equation भनेको छ, क्राइटेरिया भनेको छ, के भनेको छ, एक्सप्लेन मात्र भनेको छ भने यो भन्ने, डिराइभै गर्नु भनेको छ भने यसमा जानु पर्यो। डेरिभेसन गर्दा डेरिभेसन सोध्यो भने यो, डेरिभेसन सोधेको छैन भने यो, यति हो। नबुझ्ने केही छ भने सोधौँ, नभए आजलाई कल ठिक छ। अनि कसैले अस्तिको क्लासको मैले जुन बनाएको थिएँ केही क्वेसन सल्भ भएर आएको छ भने त्यो फर्मेटिङ आन्सर सबै कुरा मैले भनेकै थिएँ, तर त्यो लेख्ने बानी पनि प्र्याक्टिस गरौँ है। यो मैले भनेको कुरा एकचोटि एटलिस्ट एउटा क्वेसन चाहिँ, अनि अहिलेको आजको जति पनि क्लासमा मैले जुन राखेँ त्यसमा एउटाको पनि मैले आन्सर लेखेको चाहिँ छैन। आन्सर चाहिँ हामी डिस्कस गऱ्यौँ, तर त्यो क्वेसनको तल आन्सर लेखेर मैले खाली छोडिदिएको छु। त्यसको मिनिङ नै हामी सबैजनाले एटलिस्ट यो कन्टेन्टबाट यो क्वेसन्सको चाहिँ आन्सर लेखौँ र अस्ति मैले जुन फर्मेट बनाएको थिएँ त्यही फर्मेटमा एटलिस्ट